दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँलाई क्रिएसन नेपालमा। 2081 साल कार्तिक 12 गते सोलुखुम्बु जिल्लाको कमान्ड सम्हाल्न आउनुभएका अनुज कुमार घिमिरे अब सोलुखुम्बुबाट बिदा भएर जाँदै हुनुहुन्छ। उहाँको गृह मन्त्रालयमा सरुवा भएको छ। त्यस पछाडि आज हामीले चाहिँ उहाँसँग प्रमुख जिल्ला अधिकारीका रूपमा भन्दा पनि विशेष गरी अनुज कुमार घिमिरे को हुनुहुन्छ, कस्तो व्यक्ति हुनुहुन्छ र उहाँको सोच्ने तरिका, जीवनशैली कस्तो छ, यो विषयमा चाहिँ कुराकानी गर्न खोजिराखेका छौँ। त्यसैले आज स्टुडियोमा हामीले अतिथिका रूपमा चाहिँ सोलुखुम्बु जिल्लाबाट बिदा भएर जान लाग्नुभएका प्रमुख जिल्ला अधिकारी अनुज कुमार घिमिरेलाई निम्ताएका छौँ। उहाँबाट जान्नेछौँ उहाँको विषयमा। स्वागत छ यहाँलाई स्टुडियोमा।
हस्, धन्यवाद।
अब स्टुडियो साहब नै भन्नु पर्यो आजसम्म त।
हजुर,
छोटो समय जिल्लामा रहनुभयो, लामो धेरै कामहरू गर्नुभयो होइन, अझै बसौँ बसौँ लाग्दा लाग्दै सरुवा भएर जाँदै हुनुहुन्छ। थप उन्नति प्रगतिको शुभकामना सुरुमा हामी दिन चाहन्छौँ होइन।
धन्यवाद।
मैले अघि भूमिकामा नि भने, आज चाहिँ हामी प्रमुख जिल्ला अधिकारीका रूपमा तपाईँलाई चित्रण गर्न खोजिराखेका छैनौँ। किन भन्दाखेरि प्रमुख जिल्ला अधिकारीका रूपमा तपाईँले जे जति कामहरू यो 10-11 महिनाको, लगभग 11 महिनाको अवधिमा गर्नुभयो, त्यो आम जिल्लावासीले देखिसक्नु भएको छ, महसुस गरिसक्नु भएको छ। त्यसकारणले आज चाहिँ हामी अनुज कुमार घिमिरेलाई खोज्ने कोसिस गरिरहेछौँ। को हो त अनुज कुमार घिमिरे भनेर चाहिँ बुझ्न खोजिराखेका छौँ। त्यसकारणले यो कुराकानीको सुरुवात चाहिँ तपाईँको जन्म स्थान, मिति, कहिले कहाँ जन्मिनु भयो, त्यस विषयबाट सुरु गरौँ।
हस्, धन्यवाद अनुजजी। यहाँले मेरो परिचयबाट सुरुवात गर्नुभएको छ। म अनुज घिमिरे, मेरो जन्म जिल्ला खोटाङ, साबिक सिम्पानी गाविस, वडा नम्बर 7 हो। म सामान्य मिडिल क्लासको चाहिँ मतलब चाहिँ परिवारमा चाहिँ मेरो जन्म भएको। मेरो बुवा पञ्चायतको राजनीति गर्नुहुन्थ्यो। मेरो बुवा आजीवन गाउँको प्रधान पञ्च हुनुहुन्थ्यो। अहिले पनि मेरो बुवा आमाको आशीर्वाद मलाई प्राप्त छ। बुवा आमा अहिले मेरो हुँदै हुनुहुन्छ। मेरो जन्म चाहिँ 28 साल जेठ 30 गते भएको हो,
खोटाङको सिम्पानी कस्तो थियो त्यतिखेरको तपाईँको बालापन सम्झिनुहोस् न अलिकति।
खोटाङको सिम्पानीमा। अब
खोटाङको त्यो ठाउँ कस्तो थियो, 2028 सालको समय कस्तो थियो,
होइन, अब 28 सालमै म जन्मिएको हुनाले मलाई त सुरुवाती दिनको त अब मैले होस सम्हालेपछिका कुराहरू सम्झँदाखेरि मेरो बालापन, मैले अघि पनि भने यहाँलाई, मेरो बुवा प्रधान पञ्च हुनुहुन्थ्यो।
अनि तपाईँले होस सम्हाले पछाडिको त्यहाँको?
म जन्मिँदैखेरि मैले होस सम्हाल्दाखेरिदेखि नै मेरो बुवा 46 साल चैत्र मसान्तसम्म प्रधान पञ्च हुनुहुन्थ्यो। अनि मेरो घरमा मान्छेहरू चाहिँ आउने जाने, कहिले पनि हामी परिवारका सदस्यहरू मात्रै बसेर खाना खाएको मलाई थाहा छैन। सधैँभरि पाहुनाहरू हुनुहुन्थ्यो। अनि फेरि गाउँको प्रचलन त्यति बेला के थियो भनेदेखि तपाईँको त्यो जिल्लामा, त्यो गाउँमा जो पर पाहुना जान्छ उसले प्रधान पञ्चको घर खोज्दै जाने प्रचलन थियो र त्यहाँ सबै मान्छे, सबै प्रकारका मान्छेहरू ठोकिनुहुन्थ्यो। त मलाई केटाकेटीदेखि नै मेरो बुवाको सरल स्वभाव, उहाँ कहिले पनि नरिसाउने, नझर्किने, कसैलाई मिथ्या वचन अथवा अभद्र के अरे त्यस्तो शब्दहरू, अपशब्द प्रयोग नगर्ने, त्यो मेरो बुवाको शालीनता, मेरो पहिलो गुरु, अल इन अल मेरो आदर्श, मेरो जीवनको चाहिँ मतलब चाहिँ सम्पूर्ण पक्ष भनेको मेरो बुवा हो।
भनेको तपाईँ बालापनदेखि नै एक खालको राजनैतिक चेतसहित हुर्किनु भयो।
हजुर, त्यसमा दुई मत छैन।
पारिवारिक वातावरण चाहिँ असल हुनु एउटा असल व्यक्ति बन्नको लागि कति जरुरी छ?
धेरै नै जरुरी छ। एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो यहाँले। यो मान्छेको हामी भन्छौँ एउटा चलन चल्तीमा के छ भनेदेखि त्यो खानदान भन्छ नि, त्यो खानदान भनेको मान्छेले नबुझेर हो। खानदान भनेको कुनै ठुलो धनाढ्य परिवारमा जन्मिएको मान्छेलाई खानदानी अथवा यसको राम्रो खानदान भनिँदैन। राम्रो संस्कार भएको परिवारमा जन्मिएको व्यक्ति चाहिँ त्यो खानदानी हो मेरो परिभाषामा। मलाई के लाग्छ भने म जुन परिवेशमा म हुर्किएँ, मैले होस सम्हालेँ, मैले अघि पनि भने एउटा मान्छेहरूको ट्रान्जेक्सन मेरो घरमा अत्यधिक हुन्थ्यो। अनि म केटाकेटीदेखि नै ती हरेक मान्छेहरूका, बुवासँग ठोकिने मान्छेहरूका चाहिँ मतलब चाहिँ कुराहरू सुन्थेँ। अब मेरो त्यति बेला तत्कालीन प्रधान पञ्चहरूले गाउँमा न्याय गर्नु पर्थ्यो। वास्तवमा अहिले मसँग एज अ प्रमुख जिल्ला अधिकारीको रूपमा चाहिँ तपाईँले जे देख्नु भएको छ त्यो मैले मेरो बुवाबाट सिकेको। अन the spot decision दिनु पर्थ्यो त्यहाँ। त्यति बेला त तत्कालीन प्रधान पञ्चहरूले त तपाईँको सामान्य चाहिँ मतलब चाहिँ कोदो मकैका झगडादेखि लिएर कुटपिटका झगडादेखि लिएर चोरीका कुराहरूदेखि लिएर धेरै कुराहरू, धेरै इस्युहरूलाई सम्बोधन गर्नु पर्थ्यो। मलाई ती कुराले बहुत प्रभावित पारेको छ मलाई केटाकेटीदेखि नै। र मलाई एउटा लिडिङ पर्सनालिटी, मेरो बुवाको जुन एउटा लिडिङ पर्सनालिटी थियो त्योसँग म एकदमै मलाई चाहिँ प्रभावित थिएँ, छु, अहिले पनि छु। अहिले पनि तपाईँ मेरो घरमा जानुभयो भनेदेखि मेरो बुवासँग चाहिँ मेरो बुवाले 8-10 जना मान्छे, बुढा मान्छेहरू, अहिले मेरो बुवाको उमेर 82 वर्ष भयो, उहाँले मान्छे भेला गरेर त्यहाँ त्यसमा पनि लिडिङै गरेर बसिराखेको भेट्नुहुन्छ तपाईँले।
भनेको एउटा एक खालको लिडरसिप क्षमता चाहिँ तपाईँको बालापनदेखि आफ्नो बुबालाई नै देखेर नै तपाईँमा विकसित भएको हो।
एउटा हजुर देखेर नै एकदम त्यसमा दुई मत छैन।
अध्ययनको कुरा गरौँ न, अध्ययन हजुरको कहाँसम्म हो?
मैले यहाँले अध्ययनको कुरा गर्दाखेरि मैले सिम्पानी मावि हामी खोटाङबाट मैले एसएलसीसम्मको अध्ययन गरेँ। तत्पश्चात मैले काठमाडौँबाट नेपाल ल क्याम्पसबाट बिएल गरेँ। तत्पश्चात मैले चाहिँ पियुबाट के सरी टियुबाट के अरे राजनीतिशास्त्रमा एमए गरेँ र पियुबाट एमबिए गरेँ। मेरो शिक्षा चाहिँ मैले डबल एमबिए भन्छ, दुईवटा सब्जेक्टमा मैले मास्टर्स गरेको छु। मैले ल पढेको हो, बिएल पढेको हो मैले। र मैले 2045 माघ 21 गतेबाट म निजामती सेवामा प्रवेश गरेको। सुरुवाती
निजामती सेवामा चाहिँ किन प्रवेश गर्नुभयो? त्यो पहिल्यैदेखि सोच थियो कि राष्ट्रको म सेवा गर्छु ठुलो भएपछि भन्ने त्यो बालापनमै आएको थियो कि?
मलाई थियो, मलाई एक खालको मलाई भोग थियो निजामती सेवामा प्रवेश गर्ने एक खालको भोग भन्छ नि मान्छेलाई, त्यो होइन मेरो बुवा अब एकदम यहाँले राम्रो कुरा गर्नुभयो, सम्झाउनु भयो मलाई अहिले सम्झना भयो।
कारण त हुन्छ नि त्यसको, के कारणले गर्दाखेरि चाहिँ त्यस्तो भएको थियो त?
मेरो बुवाले कर्मचारीहरूलाई अति उच्च आदर भावका साथ हेर्नुहुन्थ्यो अनि मलाई त्यो कुराले इम्प्रेसन पार्यो। भनेपछि कर्मचारी भनेको ठुलो मान्छे रहेछ, मैले पनि मतलब उ गर्नुपर्छ, निजामती सेवामा प्रवेश गरेँ भने म बुवाको नजरमा म पनि ठुलो मान्छे हुन्छु भन्ने मलाई चाहिँ फिल भयो। र म फेरि म एकदम लक्की पनि हो यस मानेमा। म काठमाडौँ आएँ, जब काठमाडौँ आएपछि मेरो लोकसेवा आयोग पढ्ने साथीहरूकै मात्रै सङ्गत भयो। म दायाँ बायाँ यताउता मेरो उमेर अनुसारको, ए म चाहिँ सिनेमा हेर्न जाने अथवा म चाहिँ कुनै डान्स क्लबमा जाने अथवा भट्टीमा जाने, जाँड रक्सी खाने त्यस्तो कल्चर भेटिनँ। मैले एकदम पढ्ने कल्चर भेट्टाएँ। म मेरा अग्रजहरूबाट म प्रभावित थिएँ, उहाँहरूले मलाई गाइड गर्नुभयो र मैले सुरुवाती कुनै बिना असफलता एकैपटकमा लोकसेवा आयोगमा न्याय सेवामा डिट्ठाबाट मैले मेरो करियर सुरु गरेको हुँ। तर मलाई न्याय सेवामा जागिर खाँदा खाँदै त्यो न्याय सेवाको तत्कालीन वातावरण देखेर मलाई फेरि न्याय सेवामा जागिर खान मन लाग्यो। यसैमा म तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा सुनाउँ। आज मेरा समकालीन साथीहरू सहसचिव छन्, उच्च अदालतमा भर्खरै अस्ति न्यायाधीशमा सिफारिस भएका छन्, म चाहिँ किन उपसचिवमा मात्रै भन्ने क्वेसन पनि उठ्ला। मैले 119 जना लोकसेवा आयोगले 119 जना कानुन अधिकृत माग्दा न्याय सेवाप्रतिको फ्रस्ट्रेसनले गर्दाखेरि मैले त्यो फर्म नै भरिनँ। मलाई एक खालको त्यो भयो। अनि बिचमा मेरो
के कारणले गर्दाखेरि त्यो फ्रस्ट्रेसन चाहिँ तपाईँमा त्यो न्याय सेवाप्रति चाहिँ
होइन तत्कालीन न्याय म तपाईँलाई प्रष्ट कुरा राख्छु, न्याय सेवामा त्यति बेला चाकरी प्रथा बढी, म चाकरी गर्न नसक्ने, मेरो स्वभावले त्यो नदिने, एकदम झुकेर नमस्ते गर्नुपर्ने, आफूभन्दा सिनियरहरूलाई पुरै निहुरेर नै मतलब चाहिँ नमस्ते गर्ने प्रचलन थियो त्यति बेला।
तपाईँ चाकरी गर्न नसक्ने?
तपाईँलाई कतिको सम्झना छ त्योभन्दा तपाईँहरूभन्दा अगाडिको जेनेरेसनको कुरा गर्दैछु म। अहिले फेरि त्यो भनेको होइन, अहिलेको न्याय सेवा त्यो छैन। तर मैले तत्कालीन न्याय सेवा, मैले न्यायिक समिति राजदरबार भन्थ्यो, तर न्यायिक समिति राजदरबार भने पनि अफिस चाहिँ सिंहदरबारभित्र थियो। सर्वोच्च अदालतको चाहिँ मतलब चाहिँ भनौँ न एउटा फ्ल्याटमा चाहिँ त्यो अफिस थियो र त्यहाँका सदस्यहरू सर्वोच्च अदालतका न्यायाधीश हुन योग्य पुगेकै सदस्य वा सोसर सदस्यहरू नियुक्ति हुनुहुन्थ्यो, अध्यक्ष नियुक्ति हुनुहुन्थ्यो। त्यो समितिले चाहिँ सर्वोच्च अदालतले अन्तिम फैसला गरेका मुद्दाहरूको पुनरावलोकन गर्ने, राजाकहाँ बिन्तीपत्र चढाउने अनि राजाले चाहिँ दोहोऱ्याइदिनु हेरिदिनु भनेर चाहिँ के अरे तोक आदेश भएका मुद्दाहरू चाहिँ त्यो समितिले हेर्थ्यो, त्यो अधिकार थियो। तर त्यहाँ जागिर खाँदाखेरि मलाई न्याय सेवाप्रतिको फ्रस्ट्रेसन भयो। त्यस पछाडि 1.5 वर्ष
कति वर्ष पछाडि भयो फ्रस्ट्रेसन? सुरुमा त जागिर खाँदा त उत्साह नै थियो होला।
सुरुमा उत्साह नै थियो मलाई। 6 महिनासम्म त म एकदम निजामती सेवामा म एकदम के अरे भर्खर भर्खर सेवा प्रवेश गरेको, नयाँ जोस नयाँ जाँगर यताउता। तर त्यहाँभित्रको वातावरणहरू जब मैले बुझ्दै गएँ अनि त्यहाँ चाहिँ के अरे आफूभन्दा मुनिका कर्मचारीहरूलाई हेर्ने दृष्टिकोण, ती सबै कुराले ममा एक खालको म न्याय सेवाको लागि म फिट मान्छे होइन भन्ने मलाई आभास भयो। अनि मैले लोकसेवा आयोगमा चाहिँ मतलब प्रशासनमा सेवामा चाहिँ मैले भनौँ मैले फर्म भरेँ। अब पहिलोपटक नै नायब सुब्बामा पास गरेँ। त्यस पछाडि मलाई कहिल्यै न्यायतिर फर्क्यौँ अथवा आजको दिन पनि मलाई पश्चाताप छैन। अब मेरो साथीहरू उच्च अदालतका न्यायाधीश भए अथवा मेरा साथीहरू आर्मी पुलिसमा गएर चाहिँ उच्च ओहदामा पुगे भन्ने।
मलाई त्यो फ्रस्ट्रेसन छैन।
भनेको आज हामीले पाएको प्रमुख जिल्ला अधिकारी तत्कालीन समयमा न्याय सेवा नछोडेको हो भने आज कुनै अदालतको श्रीमानको रूपमा हामीले पाउँथ्यौँ
श्रीमानको रूपमा पाउनुहुन्थ्यो, त्यो सम्भावना थियो, त्यो सम्भावनालाई नकार्न सकिँदैन।
भने त्यो तपाईँको चाहिँ त्यो तत्कालीन समयको एउटा डिसिजनले गर्दाखेरि चाहिँ आज हामीले तपाईँलाई प्रमुख जिल्ला अधिकारीको रूपमा पायौँ, न्याय यो प्रशासनिक क्षेत्रमा पायौँ।
हजुर हजुर।
प्रशासनिक क्षेत्रमा आइसकिसके पछाडि चाहिँ तपाईँको सोच चाहिँ के रह्यो?
प्रशासन सेवामा आइसके पछाडि मलाई अलिकति आफैले आफैलाई ब्रोड फिल भयो, किनभने धेरै प्रकारका मान्छेहरू चाहिँ मसँग मेरो सामिप्यता बढ्यो। सरुवा पनि मतलब विभिन्न निकायको अनुभव गर्न पाएँ मैले। त्यो विभिन्न निकायमा सरुवा हुँदाखेरि विभिन्न खालका चाहिँ मतलब चाहिँ मान्छेहरूसँग चाहिँ गरियो। तर मलाई सुरुवाती दिनदेखि नै, मलाई पछि अथवा म यो भूमिकामा आएर होइन, मलाई निजामती सेवामा प्रवेश गरेदेखि नै अब जहिलेदेखि म जनसम्पर्कको अफिसहरूमा मलाई काम गरेँ, मलाई लाग्थ्यो जनताको मतलब चाहिँ मन जित्नुपर्छ, जनताको सेवा गर्नुपर्छ, यो जागिरै मात्रै होइन, तलबै मात्रै पकाउनलाई जागिर खाएर हुँदैन हामीले भन्ने सोच मलाई सुरुवाती दिनदेखि नै थियो।
त्यसमै अडिग रहेर काम गर्दै आउनुभयो।
त्यसमै अडिग रहेर काम गर्दै आएको छु।
दुःखद क्षणहरू भोग्नु भएको छ?
जागिरमा अब कहिलेकाहीँ सबै सरुवाहरू अनुकूल हुँदैनन्, सबै हामीले फेरि एउटा आम कर्मचारी तन्त्रको एउटा ठुलो समस्या के भनेदेखि पहिले निजामती सेवामा प्रवेश गर्न पायो भने जागिर मात्रै खान पायो भने चाँदनी र दोधारा महाकाली जसलाई चाहिँ नेपाल पारीका जिल्ला भनेर पनि चिनिन्छ, चाँदनी र दोधारामा भए पनि जागिर खान्छु भनेर निजामती सेवामा प्रवेश गरे हो नि त। तर जब निजामती सेवामा प्रवेश गरिसकेपछि विकृति विसङ्गतिहरूले मान्छे चाहिँ आफसे आफ खोक्रो हुँदै जान्छ। अनि राम्रो ठाउँमा सरुवा चाहिने, अलिकति मतलब चाहिँ सुविधा बगैँची मतलब चाहिँ ठाउँमा चाहिँ सरुवा चाहिने, अनि घर पाएको सरुवा चाहिने, ससुराली पाएको सरुवा चाहिने, यस्तो खालको मनोवृत्तिले चाहिँ बढी काम गरेको छ। त्यस कारणले गर्दाखेरि त्यस्ता छन् दुई चारवटा कुराहरू, मतलब भनौँ न सरुवाहरू, मतलब चाहिँ मैले नचाहँदा नचाहँदै भएका सरुवाहरू अथवा राम्रो काम गर्दा गर्दैखेरि पनि
गरौँ गरौँ भन्दा भन्दै अधुरो रहेका।
गरौँ गरौँ भन्दा भन्दा अधुरो रहेका कुराहरू त्यस्ता छन्, त्यो स्वाभाविक हो। तर समग्रमा म जागिरी जीवनमा म सन्तुष्ट नै छु।
सन्तुष्ट हुनुहुन्छ आजको दिनमा?
आजको दिनसम्म म सन्तुष्ट छु। मैले जनतालाई शिरमा राखेर काम गर्छु। मैले जहाँ जाँदाखेरि पनि मेरो पहिलो काम भनेको मबाट मेरो सेवा प्रवाहबाट सेवाग्राहीको सन्तुष्टि मापन गर्छु म। उहाँहरू सन्तुष्ट हुनुहुन्छ भनेदेखि मेरो लागि सबैभन्दा ठुलो आत्मसन्तुष्टि त्यही हो।
कतिवटा जिल्लामा काम गर्नुभयो आजसम्म?
ठ्याक्कै एक्ज्याक्ट त मैले गर्नै पर्छ, तर अलमोस्ट मैले 20-22 जिल्लामा काम गरेको छु।
20-22 जिल्ला यो देशको।
20-22 जिल्ला। हजुर।
20-22 मध्ये आफैले नेतृत्व गरेको चाहिँ?
मैले आफूले नेतृत्व गरेको प्रमुख जिल्ला अधिकारीकै भूमिकामा चाहिँ तेह्रथुमको प्रमुख जिल्ला अधिकारी थिएँ म। अब यो सोलुखुम्बु त भइ नै हाल्यो अहिले लेटेस्ट। त्यस पछाडि मैले रामेछापमा पनि के अरे कमान्ड गरेँ। सुनसरीमा मैले जति पनि इस्युहरू चाहिँ आए देशैभरि सामाजिक सञ्जालमा तपाईँहरूले पनि देख्नुभयो, त्यहाँ गोरुकाण्डका इस्यु आए, धार्मिक इस्युहरू आए, क्रिस्चियनका चाहिँ इस्युहरू, हिन्दूहरूका इस्युहरू आए, विभिन्न मतलब चाहिँ त्यहाँ चाहिँ के अरे तारजाली काण्डका इस्युहरू आए। ती सबैको प्रत्यक्ष साक्षी भएर अथवा ती सबै मतलब चाहिँ कुराहरूमा नजिकबाट चाहिँ मतलब भनौँ न इन्भल्भ भएर काम गर्ने अवसर पाएँ। र मलाई लाग्छ नयाँ नयाँ कुराहरू इस्युहरू आइराख्यो, त्यसमा फेस गर्न सकियो आफूले भनेदेखि मतलब चाहिँ भनौँ न आफूलाई म इम्पावर भएको सम्झिन्छु।
जस्तै यो भिडियो हेरिराख्ने धेरै दर्शक महानुभावहरूलाई म यो जानकारी पनि गराउन चाहन्छु, तपाईँले सोच छोइसक्नु भएको छ। जस्तै धरानमा एक समय, जुन समय तपाईँ त्यहाँको चाहिँ नेतृत्वमा हुनुहुन्थ्यो, प्रशासनिक नेतृत्वमा, तत्कालीन समयमा यो देशमा धार्मिक युद्धको शुभारम्भ सम्भवतः भएको,
भएको धार्मिक युद्धको शुभारम्भ त नभनौँ, त हुन खोजेको चाहिँ हो धरानबाट, लगभग लगभग एउटा ठुलै दुर्घटनाबाट हामी बच्न सफल भएका हौँ।
लगभग लगभग भने मैले, कसरी ट्याकल गर्नुभयो त्यो चिजलाई?
यसमा धेरै कुराहरू, म त सर्वप्रथम त यसमा शान्ति सुरक्षाको पाटो नै मजबुत हामीले बनायौँ र हामीले धेरै राजनीतिक दलका नेताहरू, त्यहाँका स्वतन्त्र नागरिक समाजका अगुवाहरू र अनि विशेष गरी धार्मिक मतलब चाहिँ उसमा जस्तै बालसन्तजी महाराजहरू हुनुभयो होइन, अब लगायत अब धेरै जो सामाजिक धार्मिक अभियन्ताहरू हुनुहुन्छ उहाँहरूसँग पनि हामीले निरन्तर संवाद गऱ्यौँ। यो यसरी जानुहुन्न, यो चाहिँ मतलब यसले देशैभरि चाहिँ मतलब चाहिँ एउटा ठुलो समस्या निम्त्याउँछ। देश धार्मिक द्वन्द्वमा गयो भने त हेर्नुहोस् न विदेशतिरका चाहिँ मतलब चाहिँ मुलुकहरू, कैयौँ मुलुकहरू मतलब चाहिँ अहिले पनि धार्मिक मतलब चाहिँ धर्मयुद्धको नाममा चाहिँ मुलुक तहस नहस भएका उदाहरणहरू छन्। ती धेरै कुराहरू गऱ्यौँ र हामीले शान्ति सुरक्षाको पाटो नै हामीले मजबुत गराएको हुनाले हामीले सम्भावित त्यो दुर्घटना, तत्कालीन दुर्घटनाबाट हामी बच्न सफल भयौँ।
यदि त्यहाँनिर चाहिँ दुर्घटना भइहालेको भए, सानै मात्रै सुरुवात भएको भए चाहिँ आजको यो शान्ति बहालीको स्थिति हुँदैन थियो
हुँदैन थियो। त्यति बेला धेरै ठुलो हामीले लगभग 1100 हाराहारीको सङ्ख्यामा त हामीले सुरक्षा फौजी नै परिचालन गरेका थियौँ।
भनेको त्यो निकै जोखिमपूर्ण थियो, निकै खतरनाक थियो स्थिति।
धेरै जोखिमपूर्ण खतरनाक थियो।
त्यो स्थितिलाई पनि ट्याकल गरेर तपाईँ आउनुभएको, त्यस पछाडि सोलुखुम्बु जिल्ला आउनुभयो।
हजुर।
सोलुखुम्बु आएपछि के के गर्नुभयो भन्ने त आम जनतालाई थाहा छँदैछ, हामीले भन्नै पर्दैन। तपाईँको चाहिँ जुन 10 महिने कार्यकालमा जे जे परिवर्तनहरू देखा परे, तपाईँले चाहिँ आफ्नो इच्छा शक्तिले जे जे कामहरू गर्नुभयो त्यो आम दर्शकले छर्लङ्गै देखिने गरी गर्नुभएको छ। त्यस कारणले म यतातिर कोट्याउन चाहन्न। म के कुरा जान्न खोजिरहेको छु भन्दाखेरि तपाईँलाई के लाग्छ व्यक्तिमा, तपाईँसँग चाहिँ तपाईँलाई व्यक्तिगत रूपमा तपाईँसँग कमान्डिङ पावर चाहिँ मसँग अलिक बढी छ भन्ने लाग्छ कि होइन, म चाहिँ यो सम्झौतातिर होइन मिलाउनतिर चाहिँ समन्वयकारी भूमिका चाहिँ मेरो अझै राम्रो छ, यो दुईटा मध्ये छान्नु पऱ्यो भने चाहिँ तपाईँमा के छ? कमान्डिङ पावर चाहिँ सशक्त हो कि तपाईँको समन्वयको पाटो सशक्त हो?
यस्तो हुन्छ अनुजजी, यसमा के छ भन्नुहुन्छ भनेदेखि पदको नेचर अनुसार जस्तै कहिलेकाहीँ हामीले अब प्रमुख जिल्ला अधिकारीले कमान्डिङ मतलब चाहिँ भनौँ न एउटा कमान्ड पावरमा पनि चल्नुपर्ने हुन्छ अथवा कमान्डिङ क्यापासिटी पनि एउटा प्रमुख जिल्ला अधिकारी, असल प्रमुख जिल्ला अधिकारी हुन जरुरी छ। तर म कमान्डिङ पावर भन्दा पनि म समन्वयकारी भूमिकामा बढी जोड दिन्छु र यो एक आपसमा चाहिँ मतलब चाहिँ समन्वय गरियो भनेदेखि धेरै कुराहरू के अरे समस्या समाधान गर्न सकिन्छ भन्ने कुरामा नै म बढी विश्वस्त छु। र ममा आवश्यकता अनुसार अब त्यो मैले आफैले आफ्नो मूल्याङ्कन त कसरी गरौँ, मसँग कमान्डिङ पावर छ या छैन भन्ने कुरा, तर म समन्वयमा बढी विश्वास गर्छु,
समन्वयलाई चाहिँ बढी प्राथमिकतामा राख्नुहुन्छ।
प्राथमिकता राख्छु।
हजुर, भनेको तपाईँको यो प्रमुख जिल्ला अधिकारीको जुन 10 महिने कार्यकाल छ त्यो समन्वयात्मक रूपमा बित्यो?
मेरो समन्वयात्मक रूपमा पनि बित्यो, कहिलेकाहीँ मैले अब अलिकति कमान्डिङ उसमा रोल पनि प्ले गरेँ होला, मलाई गरेको छु धेरै इस्युहरूमा।
हजुर।
तर जस्तै कहिलेकाहीँ के हुन्छ भने शान्ति सुरक्षाका इस्युहरूमा, विपदका इस्युहरूमा त्यहाँ एउटा कमान्डिङ पावर भएन भनेदेखि त्यो फितलो हुन जान्छ। त्यहाँदेखि आवश्यकता अनुसार चाहिँ कमान्ड पनि प्रयोग गर्नुपर्छ, तर त्योभन्दा पनि समन्वय गरेर सबै निकायहरूसँग चाहिँ अब अहिले त मुलुक सङ्घीयतामा गएपछि सङ्घ, प्रदेश र स्थानीय चाहिँ मतलब चाहिँ भनौँ न के अरे तहहरू छन्। अब यी सबै तिनैवटा सरकारको चाहिँ मतलब संयोजन भयो, समन्वय भयो भनेदेखि धेरै कुराहरू गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
जस्तै अब सङ्घीयताकै कुरा गर्दै गर्दाखेरि अब तपाईँले जब जागिर सुरु गर्नुभएको थियो तत्कालीन समयमा सङ्घीयता थिएन देशमा, होइन?
थिएन।
बहुदल आइसकेको अवस्था थियो सम्भवतः। व्यवस्था परिवर्तन भइसक्दाखेरि तपाईँहरूले गर्ने कामहरूमा चाहिँ केही भिन्नता आउँछ कि आउँदैन रहेछ?
त्यस्तो त मलाई महसुस भएन। हिजो के अरे व्यवस्था परिवर्तन हुनुहुँदा अब अघिल्लो व्यवस्थामा पनि हामीले चाहिँ हामीले देशकै सेवा गरेको हो, अहिले पनि हामी देशकै सेवा गरिरहेका छौँ। अब तर अब केही कुराहरू मतलब चाहिँ जस्तै नियम कानुनमा हुने परिवर्तनहरू अनि पदीय भूमिकामा हुने परिवर्तनहरू, अधिकार प्रत्यायोजनका कुराहरू, त्यस्ता कुराहरूले केही न केही फरक त पार्छ नि,
व्यवस्थागत रूपमा पनि फरक, कार्यशैलीमा फरक पर्छ।
फरक पर्छ।
तर त्यो फरक व्यवस्थामा उद्देश्य चाहिँ के रह्यो तपाईँको?
मेरो उद्देश्य त जनताको सेवा नै हो। अल्टिमेटली मलाई के, अघि पनि मैले यहाँलाई भने, मलाई के लाग्छ भने कर्मचारीमा जनताप्रति म जनताको नोकर हुँ, म जनताकै ट्याक्स खाएर बसेको हुँ, मैले जनतासँग ठुलो बल्टिने होइन,
जनता प्रधान हो।
जनता प्रधान हो भन्ने धारणा के अरे आधाउधी नेपालको आधाउधी कर्मचारीमा हुने हो भने पनि देशमा ठुलो परिवर्तन हुन्छ।
यो देश कहिलेकाहीँ भन्ने गरेको सुनिन्छ कि कर्मचारी तन्त्रले चाहिँ देश खोक्रो पार्यो, जति व्यवस्था परिवर्तन गरे नि कर्मचारी तन्त्र उही रह्यो, त्यस कारणले गर्दाखेरि चाहिँ यो समस्या भयो, होइन? व्यवस्था परिवर्तन गरेर जनताको अवस्था चाहिँ परिवर्तन हुन सकेन, सर्भिस डेलिभरीमा चाहिँ साह्रै नै चाहिँ यो उदासीनता देखियो, भन्ने जस्ता गुनासाहरू यत्रतत्र सुनिन्छ कहिलेकाहीँ होइन।
पाइन्छ।
यसमा कति सत्यता छ?
सत्यता नभएको होइन। निजामती सेवामा दिन प्रतिदिन विकृति विसङ्गतिहरू बढेर गइरहेका छन् अथवा बढी दलीयकरण, राजनीतिकरण गरियो। निजामती सेवालाई बढी राजनीतिकरण गरियो। एउटा केही सीमित मतलब व्यक्तिहरू सुविधा सम्पन्न ठाउँमा बस्ने। तपाईँ आज पनि निजामती सेवामा तपाईँलाई अचम्म लाग्ला, सिंहदरबार नछोडेका कर्मचारीहरूको बाहुल्यता पनि छ यो देशमा। हुम्ला जुम्लामा चाहिँ मतलब चाहिँ बसेर चाहिँ सर्भिस गर्ने कर्मचारीहरू त्यहीँका त्यहीँ छन्। सिंहदरबारको वरिपरि चाहिँ मतलब चाहिँ घुमेर चाहिँ मतलब चाहिँ बसेर जागिर खाने कर्मचारीहरू पनि छ। अब त्यहाँभित्र पनि अब राजनीतिकरण छ, सोर्स फोर्सका कुरा छन्, यो दल ऊ दल भनेका छन्। अब विभिन्न कुराहरूले गर्दाखेरि निजामती सेवामा लोभ लालच मान्छेमा बढ्दै गएको छ। एउटा चाहिँ मतलब मान्छेमा भ्रष्टीकरण बढाएको छ।
तपाईँ आफूलाई चाहिँ लागेन सिंहदरबार वरिपरि नै बसेर जागिर खाउँ, शक्तिकै केन्द्र वरिपरि घुमिराखौँ भन्ने लागेन?
अनि केही समय कुनै कालखण्डमा म पनि सिंहदरबारभित्रको जागिरी पनि थिएँ, नभएको होइन। म त 1-1.5 वर्ष बसेँ, अब त्यति धेरै लामो, तर मैले अलमोस्ट बाहिर नै सर्भिस गरेको छु। अहिले भ्यालीभन्दा बढी बाहिर नै सर्भिस गरेको, जे जति मैले निजामती सेवामा बिताएको छु त्यो मेरो अधिकांश अवधि जिल्ला नै छ।
कुशल नेतृत्वको आवश्यकता चाहिँ राजधानीलाई बढी छ कि यस्ता दूरदराज ठाउँहरूलाई बढी छ?
कुशल नेतृत्वको आवश्यकता चाहिँ मेरो विचारमा सबै ठाउँमा आवश्यकता छ, तर अब राजधानीमा अझ बढी खारिएको कुशल नेतृत्वको आवश्यकता पर्छ भने कुशल नेतृत्व तपाईँको घरमा चलाउन पनि कुशल नेतृत्वको आवश्यकता पर्छ। एउटा घर गृहिणीले घर चलाउँदाखेरि गृहिणीमा असल के अरे कुशल नेतृत्व गर्ने क्षमता भएन भने त्यो घर घरै हुन्न। त्यस कारणले गर्दाखेरि कुशल नेतृत्वको त हर क्षेत्रमा आवश्यक पर्छ। अब यो काठमाडौँमा मात्रै आवश्यक पर्ने, सोलुमा नपर्ने, तेह्रथुममा आवश्यक पर्ने अथवा मनाङमा नपर्ने भन्ने हुन्न मेरो विचारमा। कुशल नेतृत्वको आवश्यकता जहाँ पनि पर्छ। तर अब काठमाडौँमा चाहिँ अब देशैभरिको मान्छेहरूको चाहिँ चाप, अनि हामी कहाँ त काठमाडौँमा त्यसरी चाप बढ्नुमा मलाई लाग्छ हामी कहाँ अपर्च्युनिटी सेन्ट्रलाइज छ। कहिले पनि तपाईँ चाहिँ नेपाल अधिराज्यभरिका मान्छेहरू चाहिँ अलिकति ठुलो रोग लागेर चाहिँ बिरामी हुने हो भनेदेखि हामीले चाहिँ अल्टिमेटली उपचारको लागि चाहिँ या त इन्डिया या चाहिँ काठमाडौँ जानैपर्छ। अब ठुल्ठुला विश्वविद्यालयहरू काठमाडौँमा सेन्ट्रलाइज छन्। उच्च शिक्षाको लागि चाहिँ हुने मान्छे, पढ्ने सक्ने मान्छे, पैसा खर्च गर्न सक्ने मान्छे त त्यहीँ नै थुप्रिने हो। अब यो त राजधानीको चाप बढ्नुको कारण त्यही हो। अवसर त्यहीँ छ भने मान्छे त त्यहीँ झुन्डिन्छ नि, त्यहीँ झुन्डिन्छ मान्छे त के अरे अवसरवादी हो भन्छु नि त। त्यस कारणले गर्दाखेरि त अवसरको खोजीमा त्यस्तो भएको हो। त्यस्तो ठाउँमा त झन् अझ कुशल नेतृत्व, खारिएको नेतृत्वको आवश्यकता पर्छ नि,
मास जति बढी हुन्छ त्यसलाई कन्ट्रोल गर्ने व्यक्ति पनि त्यति नै सक्षम चाहिन्छ।
बढी हुन्छ होइन, सक्षम चाहिन्छ।
अब जस्तै हामी कुराकानीलाई अगाडि बढाउँदै जाने क्रममा चाहिँ म के सोध्न चाहन्छु भन्दाखेरि तपाईँको विचार दर्शन पनि जान्न खोजिराखेको छु कि म तपाईँ राजनीतिक संस्कारमा हुर्किनु भएको मान्छे होइन, राजनीतिक चेत मात्रै छ कि आजको दिनसम्म तपाईँको आस्था पनि छ कसैप्रति, कतैप्रति, कुनै दलहरूप्रति? ठ्याक्कै भन्नु पर्यो भने।
अब म अहिले निजामती सेवामा छु। म एउटा राष्ट्र सेवक कर्मचारी भएको हुनाले म कुनै दलसँग आबद्ध त छैन मेरो, तर म हिजो एउटा राजनीतिक संस्कार भएको परिवारमा जन्मेको हुर्केको भएको नाताले ममा राजनीतिक चेत नहुने भन्ने हुन्न। मेरो पनि कुनै न कुनै दलप्रति मेरो आस्था
होइन, तपाईँले छाप नै केमा लगाउनुहुन्छ भनेर त भन्नु परेन होइन, त्यो त गोपनीयताको विषय हो।
होइन, विषयहरू
तपाईँको मताधिकार आफ्नो ठाउँमा सुरक्षित छँदै नै छ होइन, गोप्य मतदान हो हाम्रो राष्ट्रमा, त्यस कारणले गर्दाखेरि आस्था छ।
आस्था छ, आस्था छ, आस्था छ। अब त्यो मेरो आस्थालाई म कसरी परिभाषित गर्छु भनेदेखि भएका राजनीतिक दलहरूमध्ये जस्तै तपाईँले चाहिँ पाँचवटाबाट पाँचजना मतलब चाहिँ भनौँ न चोरहरूबाट तपाईँले चाहिँ एउटा मान्छे सङ्गत नगरिकन नहुने तपाईँको बाध्यता एउटा एउटा गर्नै पर्यो भने तपाईँले के छान्नुहुन्छ भनेदेखि ती पाँचवटा मध्ये अलिक कमसल खाले चोर के छान्नुहुन्छ नि।
पाँचवटा चोरमध्ये एउटासँग गर्नै पर्ने हो। त्यस्तो बाध्यात्मक स्थिति चाहिँ किन आउँदो रहेछ?
होइन, एउटा त मान्छे राजनीतिक प्राणी हो, उसलाई कहीँ न कतै कतै न कतै आस्था उसले राखेकै हुन्छ। अब तपाईँलाई अझ भनौँ, अब अहिले स्वतन्त्र विचारधारा, म स्वतन्त्र हो, म कुनै राजनीतिक दलप्रति आबद्ध छैन अथवा म स्वतन्त्र नागरिक हो भन्ने मान्छेहरूसँग पनि कहीँ न कहीँ त्यो कमिसन खाले चोर चाहिँ सङ्गत गरेर यो चाहिँ ठिक हो है, यो चाहिँ अरूभन्दा तै विषय भन्ने सोच त भइ नै हाल्छ ती मतलब स्वतन्त्र नागरिकहरू जसले आफूलाई स्वतन्त्र भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यो नहुने भन्ने, आस्थै नहुने भन्ने त हुन्न। म पनि यही समाजको उपज हो, के अरे म एउटा राजनीतिक संस्कारमा हुर्केको मान्छे हो। कतै न कतै मैले पनि भोट अफ राइट त युज गर्न पाउँदा त मैले युज गर्छु।
तपाईँ प्रजातान्त्रिक विचारधारालाई बढी मान्नुहुन्छ कि कम्युनिजमलाई?
अब यो अहिले मैले यो
दुई विचारधाराको रूपमा मात्रै लिएँ मैले, पार्टीको रूपमा लिएन यसलाई।
हजुर हजुर होइन
अब संसारमा भएको विचारधारा दुईवटा हो, राजनीतिक विचारधारा, एउटा प्रजातान्त्रिक विचारधारा हो, एउटा कम्युनिजम हो, होइन, कम्युनिस्ट विचारधारा। दुईटा मध्ये तपाईँ कुन प्रति अलि बढी नजिक हो?
होइन, म यो ऊप्रति नजिक भन्दा पनि म असल सही सत्यको नजिक हो। म अहिले तपाईँलाई यति मात्रै हो।
दर्शनका रूपमा प्रजातान्त्रिक दर्शन ठिक हो कि कम्युनिजम?
दर्शनको हिसाबमा प्रजातान्त्रिक दर्शन नै ठिक हो।
प्रजातान्त्रिक दर्शन किन ठिक हो त्यो चाहिँ भन्ने लाग्छ तपाईँलाई?
होइन, प्रजातन्त्रमा आज पनि तपाईँहरू जस्तै अहिले म तपाईँहरूकै सञ्चार क्षेत्रको उदाहरण दिउँ। सञ्चार जगतलाई एउटा विधेयक ल्याउन खोज्दाखेरि चाहिँ मतलब चाहिँ देशमा चाहिँ मतलब यति धेरै चाहिँ मतलब चाहिँ छलफल बहस किन भइरहेको छ? त्यो यदि प्रजातन्त्र थिएन भनेदेखि तपाईँहरूले त्यसरी बहसमा चाहिँ मतलब सहभागी हुनै पाउनुहुन्न थियो। त्यसमा प्रजातन्त्र भनेको मान्छेको फ्रिडम भनेको चाहिँ बोल्ने स्वतन्त्रता, वाक स्वतन्त्रता, सम्पत्ति उपभोग गर्ने स्वतन्त्रता, भोग गर्ने बेचबिखन गर्ने स्वतन्त्रता, मान्छेका यी एकदम के अरे यो के भन्छ यो नैसर्गिक अधिकार हुन्छ नि, यी नैसर्गिक अधिकारको सुनिश्चितता प्रजातन्त्रमा नै बढी हुने गर्छ भन्ने मेरो विश्वास हो।
अहिले हाम्रो देश चाहिँ कुन विचारधारामा बढी चलिराखेको छ?
अनि अब यस्तो म एउटा
किनभने सरकारहरू त कम्युनिस्टहरूले पनि बनाउँछन् होइन, त्यस कारणले गर्दाखेरि
अनि म त्यतातिर नजाउँ चाहिँ। अब जस्तै मैले भने नि राजनीतिक दर्शन भनेको चाहिँ सबैले आफूलाई ठिक लागेकै दर्शन चाहिँ को अवलम्बन गर्ने अथवा त्योसँग आस्था राख्ने, श्रद्धा राख्ने, त्यसप्रति राख्ने। अब हामी कर्मचारीले अहिले नै मैले राजनीतिक विषयमा धेरै चर्चा गर्नु त्यति उपयुक्त हुँदैन।
ठिक छ, अब यसलाई यहीँ स्टप गरौँ। मैले यसमा धेरै फोर्स पनि गरिनँ होइन। तपाईँलाई यो अवकाश प्राप्त जीवनमा हामीले यो देशको फेरि नेतृत्व सम्हाल्दै गरेको राजनैतिक रूपमा, अब यो एक खालको प्रशासनिक सेवाबाट चाहिँ अवकाश लिइसकिसके पछाडि राजनैतिक नेतृत्वमा देख्न पाउँछौँ कि पाउँदैनौँ?
मैले अहिले नै त्यो विषयमा केही सोचेको छुइनँ। मेरो अझै 5-6 वर्ष चाहिँ मेरो करियर बाँकी छ। अब त्यस पछाडि अथवा यो बिचमा ममा त्यस्तो कुनै के अरे केही आयो भने बेग्लै कुरा हो। तर मलाई लाग्छ म समाजसेवामा बढी रुचि राख्छु। अब त्यो समाजसेवाको माध्यम राजनीति पनि हुनसक्छ अथवा विशुद्ध चाहिँ मतलब चाहिँ भनौँ न धार्मिक पनि हुनसक्छ, अथवा कुनै एउटा चाहिँ स्वतन्त्र चाहिँ मतलब भनौँ न एउटा विचारधारा चाहिँ मतलब चाहिँ राखेर एउटा स्वतन्त्र सङ्घ संस्थाहरू इस्ट्याब्लिस गरेर त्यसको नेतृत्व गर्ने कुराहरू पनि हुनसक्छ।
एउटा प्री प्लान त हुन्छ नि त, जस्तै मेरो अवकाश प्राप्त जीवन चाहिँ म यसरी बिताउँछु होला भन्ने एउटा कल्पना त गरिन्छ नि मान्छेले चाहिँ,
म प्यासिभ लाइफ चाहिँ बिताउन्न। मसँग जहिलेसम्म मेरो हेल्थले साथ दिन्छ र शरीरमा ऊर्जा रहेसम्म, मेरो दिमागले सोचेसम्म म एक्टिभ लाइफ चाहिँ एक्टिभ लाइफ नै बिताउने मेरो इच्छा छ।
शरीरमा ऊर्जा रहेसम्म।
अब तर म कुन सेक्टरमा गएर एक्टिभ लाइफ बिताउने भन्ने चाहिँ मैले निर्णय गर्न बाँकी छ,
भनेको त्यो निर्णय गरिसक्नु भएको छैन।
गरिसकेको छुइनँ।
हामीले भोलिका दिनमा यो देशको राजनैतिक नेतृत्वको रूपमा पनि सम्भवतः देख्न सक्छौँ त्यतिखेर।
अनि असम्भव भन्ने कुरा त केही पनि छैन, किनभने कर्मचारी रिटायर कर्मचारी चाहिँ राजनीतिमा आउनै हुन्न भन्ने पनि केही छैन। हाम्रो मौजुदा कामले पनि त्यसलाई रोकछेक गर्दैन। तथापि अब मैले अघि भने तपाईँलाई, म समाजसेवा मेरो क्षेत्र हो, चोइस हो। समाजसेवा चाहिँ मतलब चाहिँ कुन वेबाट गर्ने भन्ने कुराहरू चाहिँ मैले निर्णय लिन बाँकी छ।
समाज सेवाका लागि ओहदा चाहिन्छ?
चाहिँदैन, म त्यो ओहदामा विश्वास गर्दिनँ।
ओहदा भयो भने सुनमा सुगन्ध हुन्छ?
ओहदाले के काम गर्छ भने संयोजनकारी भूमिका निर्वाह गर्नलाई, जस्तै तपाईँले चाहिँ एउटा कुनै कार्यालयको कार्यालय प्रमुखले आज बाटो सफा गर्न जाउँ, आज कुलो नाली सफा गर्न जाउँ भनेर जति मान्छेको उपलब्ध हुनुहुन्छ, तर एज अ प्रमुख जिल्ला अधिकारीले चाहिँ त्यही कुरा त उही हो, जसले भने पनि त गर्ने त त्यही असल कामै हो नि, सरसफाइको काम हो नि, तर त्यहाँनिर ओहदाको कुरो आउँदो रहेछ। प्रमुख जिल्ला अधिकारीले भनेको चाहिँ अलि इफेक्टिभ हुन्छ।
त्यस कारण कहिलेकाहीँ ओहदा आवश्यक पर्छ
सेवाका लागि पनि।
सेवाका लागि पनि
अब धार्मिक तथा आध्यात्मिक कुरा गरौँ। तपाईँ चाहिँ अलि आध्यात्मिक पनि हुनुहुन्छ भन्ने लाग्छ होइन? जुन हाउभाउ, जुन ऊर्जा देखिन्छ नि शरीरमा, त्यो औरा भन्छ नि एक किसिमको औरा, त्यो औराबाट फिल हुन्छ क्या तपाईँ अलि आध्यात्मिक हुनुहुन्छ भन्ने। अध्यात्मप्रति कति रुचि राख्नुहुन्छ,
राख्छु।
किन राख्नुहुन्छ?
मानसिक शान्तिको लागि मलाई कस्तो भने ईश्वरीय शक्तिमाथि मेरो विश्वास छ,
भनेको कुनै यस्तो अदृश्य शक्ति छ जसले यो ब्रह्माण्ड चलाइराखेको छ भन्ने कुरामा।
चलाइरहेको डेफिनेटली मलाई त्यस्तो लाग्छ। यो मान्छेले मात्रै चलाएको होइन, कुनै अदृश्य शक्ति छ, त्यो जुन सुकै रूपमा होस्, जुनसुकै धार्मिक सम्प्रदायको रूपमा होस्। अब धार्मिक सम्प्रदायहरू त हाम्रो समाजमा चाहिँ कोहीले क्रिस्चियन धर्म मान्नुभएको छ, कसैले हिन्दू धर्म, कसैले बुद्ध धर्म मान्नुभएको छ, कसैले चाहिँ किराँत धर्म मान्नुभएको छ। सबैका आफ्ना चाहिँ मतलब चाहिँ धर्म संस्कृति परम्परा छ।
जीवनका लागि धर्म कति महत्त्वपूर्ण छ मानव जीवनका लागि?
मान्छेलाई अनुशासनको कडीमा बाँध्ने महत्त्वपूर्ण साधन भनेको धर्म हो।
यो त्यसैका रूपमा विकसित भयो सुरु।
त्यसैका रूपमा विकसित। तपाईँ हेर्नुहोस्, आज जति पनि अपराधिक गतिविधिहरू भएका छन् ती धर्मलाई बढी नागेर भएका छन्। धर्मले मान्छेलाई अनि धर्मकै नाममा मार्केट हुने चाहिँ अर्को एउटा इस्यु हो।
धर्मकै नाममा पनि त मारकाट त भइराखेकै छ।
त्यो चाहिँ मान्छेको चाहिँ त्यो पनि चेत बिनाको, चेतना बिनाको धर्मको प्रतिको आस्था हो क्या त्यो। जस्तै एउटा कुरो के भनेदेखि सबैले सबै धर्म, हाम्रो संविधानले भनेको छ त, सबैले सबैको धर्मको चाहिँ मतलब भनौँ न तपाईँको के अरे आदर गर्नुपर्छ भनेर भनेकै छ त। तपाईँ कुनै एउटा विशेष केही धर्म मान्नुहुन्छ, म अर्को धर्म मानौँ, अनि तपाईँको र मेरो बिचमा भाइचारै नहुने, सम्बन्धै नहुने, त्यो त भएन नि, होइन? तपाईँ क्रिस्चियन हो भने तपाईँ मन्दिरमा जाँदा पनि रमाउन सक्नु पऱ्यो, म हिन्दू हो भनेदेखि म चर्चमा जाँदा पनि रमाउन सक्नु पऱ्यो। त्यो खालको राजनीतिक के अरे धार्मिक चेत त चाहियो नि त।
तपाईँ कुन सम्प्रदायबाट बिलङ गर्नुहुन्छ त?
अनि म त अब हिन्दू धर्मलाई धर्म मान्छु, मलाई हिन्दू धर्ममा विश्वास छ, होइन? अब मलाई जति पनि मतलब चाहिँ भनौँ न के अरे मान्छेलाई अनुशासनभित्र राख्ने हो भनेदेखि धार्मिक हुन जरुरी छ भन्छु म। मलाई सम्भव छैन,
धर्म बिना अनुशासन सम्भव छैन। अध्यात्म र धर्म बीचको एकता, तारतम्य र फरक के हो?
होइन? अध्यात्म अब बाटो, अध्यात्म भनेको अलिकति भेग चिज हो। तपाईँको हामी धार्मिक बाटो हुँदै अध्यात्मसम्म पुग्नको लागि तपाईँले धार्मिक बाटो हिँड्नै पर्छ, त्यसैबाट फरक त छुट्टिहाल्छ। अब यो अध्यात्म भनेको चाहिँ अब मान्छेमा एक खालको, जस्तै मैले एउटा फर इक्जाम्पल अर्को तरिकाले तपाईँलाई भनौँ, यो एउटा घरमा श्रीमानले श्रीमतीलाई छोराछोरीलाई माया गर्नु, श्रीमतीले श्रीमानलाई छोराछोरीलाई माया गर्नु, घरमा आएका परपाहुनाहरूलाई राम्रो मिठो बोलेर चाहिँ आफ्नो जे छ चाहिँ सिधो पिठो मतलब चाहिँ हाम्रो कल्चर चियाले स्वागत गर्ने, होइन? अब मिठो मसिनो जे हामी कहाँ यस्तै छ ल खाएर जाउँ भन्ने, यी सबै कुराहरू चाहिँ मतलब चाहिँ त्यो त एउटा संस्कार हो नि त।
हो,
हो, त्यो संस्कार विकास हुनलाई पनि धर्म
जरुरी छ।
जरुरी छ। र अध्यात्म चाहिँ जब मान्छे एक स्टेप माथि पुग्छ, धार्मिक त हरेक धेरै मान्छे हुन्छन्, तर अध्यात्मसम्म पुग्न सबै मान्छे
धार्मिक मान्छे, सबै धार्मिक मान्छे अध्यात्मसम्म पुग्दैन।
सबै अध्यात्मसम्म पुग्दैन।
अध्यात्म चाहिँ तपाईँलाई कहिलेदेखि महसुस भयो मलाई अध्यात्म जरुरी छ, म आध्यात्मिक हुनुपर्छ भन्ने कुरा?
अध्यात्मसम्म त म पुग्न पाएकै छैन, मसँग समय नै छैन। मैले धार्मिक मतलब चाहिँ भनौँ न, मतलब चाहिँ अध्ययनहरू चाहिँ मैले जति मलाई भोक छ मभित्र धर्मप्रतिको त मैले चाहिँ अन्याय गरिराखेको छु। अहिले त म मेरो धर्म मलाई कस्तो छ भनेदेखि म भगवान्प्रति आस्था राख्छु, श्रद्धा राख्छु, बिहान उठेर चाहिँ मलाई चाहिँ भनौँ न एउटा फ्रेस भएर चाहिँ मलाई चाहिँ भगवान्लाई ढोक्छु, त्यति मात्रै गर्न सकेको छु। त्यो मैले भगवान्प्रति पनि अन्याय गरेको मलाई फिल हुन्छ। मैले त कमसेकम भगवान्को बारेमा चाहिँ 10जना मान्छेलाई कन्भिन्स गर्न सकेँ भने, त्यो कुरो बुझाउन सकेँ भने म अझ बढी धार्मिक हुन्छु भन्ने मलाई लाग्छ। अथवा मेरो धर्मप्रतिको आस्था समाजकै लागि काम लागोस्, मलाई मात्रै लागु नहोस्, त्यो ममा मात्रै त्यो सीमित नहोस् भन्ने मेरो चाहना हो।
त्यस कारणले गर्दाखेरि मैले विभिन्न कारणले अब यो निजामती सेवामा रहँदाखेरि अब अथवा हाम्रा यी भूमिकाहरूले, पदीय भूमिकाहरूले गर्दाखेरि पनि मैले जति त मलाई अध्ययन गर्न मन छ अथवा जति आध्यात्मिक हुन मन छ त्यति कुरा मैले पाएको छुइनँ। मेरो बाँकी जीवनमा मेरो त्यो प्रयत्न पनि रहन्छ।
म आज तपाईँलाई अलिक बढी सुन्ने कोसिस गरिराखेको छु, किन भन्दाखेरि तपाईँको कुराहरू अलि बढी सुन्न खोजिराखेको छु। कुनै एउटा घटना परिस्थिति सम्झिन सक्नुहुन्छ जसले तपाईँलाई धार्मिक बनायो, जसले तपाईँलाई आध्यात्मिक बनायो? कसैको जीवनमा कुनै एउटा विशेष घटना परिस्थिति हुन्छ नि जस कारणले चाहिँ धर्मप्रति विश्वास अझै बढी जागृत हुने। धार्मिक त हामी जन्मिँदैदेखि कुनै न कुनै सम्प्रदायसँग जोडिएकै हुन्छौँ होइन, अझ त्यो प्रति विश्वासलाई दर्बिलो बनाउने काम अथवा अध्यात्मको खोजी गर्ने काम होइन, आध्यात्मिक खोजी गर्ने, मनको शान्ति खोज्ने काम जुन छ नि, त्यो कुनै घटना वस्तु सम्झिनुहुन्छ? त्यस्तो छ तपाईँको जीवनमा?
मलाई यसरी भन्न दिनु अनुजी, के अरे ईश्वरीय शक्ति कहिले पनि देखिने गरी आउँदैन। अझ तपाईँलाई प्रश्न पारौँ, ईश्वरलाई कसैले पनि साक्षात्कार गरेको छैन।
छैन।
त्यो कसैले मैले ईश्वरसँग साक्षात्कार गरेको छु भन्दाखेरि मेरो नजरमा त्यो पाखण्डी हो। ईश्वरीय शक्ति भनेकै अदृश्य शक्ति हो, त्यो
मानिसको चेतनाभन्दा जे बाहिर छ त्यही ईश्वरीय छ।
बाहिर छ, त्यही ईश्वरीय शक्ति हो। त्यस कारणले गर्दाखेरि त्यसमा कुनै घटना घट्ने अथवा चाहिँ मलाई चाहिँ भनौँ न कसैको चाहिँ घरमा नराम्रो घटना घट्यो अनिखेर चाहिँ त्यहाँ भगवान् आएर प्रकट भएर चाहिँ मलाई चाहिँ त्यसलाई चाहिँ मलाई चाहिँ उद्धार गर्ने भन्ने त्यस्तो कहीँ सुनिएको थिएन। त्यो हुँदा हुँदा पनि हुँदैन। तर त्यो जुन ड्राइभ समाजलाई ड्राइभ मतलब चाहिँ भनौँ न गराइरहेको हुन्छ ईश्वरीय शक्तिले, तर अदृश्य भएर त्यो चेतनाभन्दा माथिको हो चिज हो ईश्वरीय शक्ति भनेको। त्यस कारण यसमा घटना हुने भन्ने त कुरै भएन। अब तपाईँ
अनि मान्छेलाई अलिकति जीवनमा दुःख परिसके पछाडि होइन त्यतिखेर सम्झिन्छ,
ईश्वर सम्झिन्छ नि, किन सम्झिन्छ है? जस्तै भाइ किन सम्झिन्छ त?
के कुराले प्रेरित गर्छ?
कहिले कहिले पनि मान्छे राम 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 के अरे हे भगवान् हे राम रक्षा, तपाईँलाई साँच्चीकै अप्ठ्यारो परोस्, तपाईँ साँच्चीकै तपाईँलाई चाहिँ मतलब जीवनमा अब मेरो कोही छैन भन्ने स्टेजमा तपाईँ पुग्नुभयो भने तपाईँले त्यति बेला सम्झिने भनेको भगवान् हो,
त्यो आफूले चेतनाले भन्दा पनि त्यो भित्रैबाट चाहिँ त्यहाँ आउँछ त्यो चिज।
भित्रैबाट आउँछ। त्यो भनेको तपाईँ जतिसुकै मुखले भन्नुहोस् न म धार्मिक होइन, म आस्तिक होइन, म नास्तिक हो भन्नुहोस्, तर तपाईँलाई अप्ठ्यारो परेको बेला चाहिँ तपाईँ भगवान्लाई सम्झिनुहुन्छ भने तपाईँ कसरी नास्तिक हो?
त्यो मानिसभित्रको धूर्तपन पनि त होला नि फेरि,
मानिसभित्रको धूर्तपनले त्यो हे भगवान् भन्ने आशा मान्छे हो, आशावादी।
आशावादिता भनौँ यसलाई, धूर्तपन भन्दा पनि आशावादिता भनौँ।
त मैले तपाईँलाई के भने होइन, सम्भावनाका सबै ढोका बन्द भए होइन, अब तपाईँसँग कुनै विकल्पै बाँकी छैन
आफ्नो सिप नचल्ने भए पछाडि आफ्नो बन्द भइसके भने पनि एउटा न एउटा आशावादिता मानिसमा त जीवित रहन्छ।
रहन्छ नि, त्यो भनेको ईश्वर हो। तपाईँका सबै ढोकाहरू बन्द छन् भने पनि तपाईँको लागि जीवनमै कहिल्यै बन्द नहुने ढोका भनेको ईश्वरको ढोका हो। तपाईँले ईश्वर सम्झिनु मात्रै हुन्छ, अरू बेला तपाईँले जरुरी छैन तपाईँ मन्दिर जानुहोस्, मस्जिद जानुहोस्, चर्च जानुहोस्, आफ्नो पूजा पाठ प्रे के के गर्नुहुन्छ गर्नुहोस्, त्यो जरुरी छैन। तर तपाईँलाई जति बेला चाहिँ मलाई चाहिँ भनौँ न अप्ठ्यारो फिल हुन्छ त्यति बेला तपाईँले चाहिँ भगवान्लाई सम्झिनुहुन्छ, सम्झिन सक्नुहुन्छ, कि जिसस क्राइस्टलाई सम्झिन सक्नुहुन्छ, बुद्धलाई सम्झिन सक्नुहुन्छ, विभिन्न धार्मिक सम्प्रदायका गुरुहरूलाई चाहिँ गुरु नानकहरूलाई चाहिँ सम्झिन सक्नुहुन्छ, शिव, राम, कृष्ण, विष्णु भगवान् सम्झिन सक्नुहुन्छ, महाकाली, महासरस्वती सम्झिन सक्नुहुन्छ। त्यो बेग्लै कुरा हो, कसलाई सम्झिनुहुन्छ भन्ने कुरा होइन, सरकार भन्ने सम्झिनुहुन्छ कि सम्झिनुहुन्न तपाईँ, त्यो कुराले मापन गर्छ तपाईँ आस्तिक हो कि तपाईँ नास्तिक हो।
कसलाई सम्झिनुहुन्छ भन्ने कुरा सरोकार भयो, सम्झिनुहुन्छ कि सम्झिनु?
तपाईँले बाहिर भाषण गरेर के अरे म अनुज खड्का, म चाहिँ धर्मप्रति मलाई विश्वास गर्दिनँ, म मान्दिनँ भनेर तपाईँ भन्नुहुन्छ, अनि घरमा आउँदाखेरि म्याडमलाई बिरामी भेट्नुभयो तपाईँले, होइन? तपाईँ सबै सम्भावनाको ढोका बन्द हुने, हे भगवान् मेरो विशेषलाई ठिक गरिदेऊ, मेरो बच्चालाई ठिक गरिदेऊ, अथवा तपाईँलाई कुनै प्रब्लम खुद स्वयंलाई प्रब्लम मलाई यो समस्याबाट मुक्त गरिदेऊ भगवान् भनेर तपाईँले सम्झिनु मात्रै हुन्छ भने तपाईँ धार्मिक हो, तपाईँ आस्तिक नास्तिक होइन। मलाई त्यस्तो लाग्छ।
जीवनको यो खुड्किलामा उभिँदै गर्दाखेरि, उमेरको यो खुड्किलामा उभिएर जीवनलाई फर्केर हेर्दाखेरि जीवन के हो जस्तो लाग्छ तपाईँलाई?
जीवन एउटा यात्रा हो, जीवन यात्रा हो, इकोसिस्टमले चलेको छ। मान्छे जन्मिन्छ, बालापन हुँदै यौवन अवस्था हुँदै के अरे चाहिँ भनौँ एउटा मान्छे क्रमिक रूपमा चाहिँ डेभलप हुँदै हुँदै मान्छे अन्तिममा फेरि चाहिँ वृद्ध हुँदै मान्छेको जीवन सकिन्छ। जीवन एउटा यात्रा हो। यो यात्रामा कर्म गर्यो भने।
आफूलाई सन्तुष्टि मिल्छ। अघि तपाईँले धर्मको कुरा गर्यौँ हामीले धेरै बेर। धर्मको कुरा गर्दाखेरि लक्ष्मीप्रसाद देवकोटा, महाकवि लक्ष्मीप्रसाद देवकोटाले जीवनभरि कहिल्यै पनि उहाँले धर्म मान्नु भएन। उहाँ पशुपति जानुहुन्थ्यो, मन्दिर छिर्नुहुन्न थियो, मैले सुनेको, मन्दिर छिर्नुहुन्न थियो, तर ती भिख माग्न बसेका भिखारीहरूलाई चाहिँ उहाँले चाहिँ आफ्नो तलबको पैसा चाहिँ मतलब चाहिँ उनीहरूलाई दिँदै हिँड्नुहुन्थ्यो। उहाँसँग तलब थापेको दिन बेलुका आउँदाखेरि के अरे घर तलबै आइपुग्दैन थियो। कति त्यस्ता कुराहरू मैले पढेको छु उहाँको बारेमा। उहाँले कहिल्यै ईश्वर मान्नु भएन। पशुपतिको मन्दिरतिर अथवा कुनै मठ मन्दिरतिर उहाँले कहिल्यै नमस्ते गर्नु भएन। तर जब उहाँ क्यान्सरले थलिनुभयो, जीवनको अन्तिम क्षणमा आउनुभयो, उहाँले एउटा कविता लेख्नुभयो, आखिर रहेछ श्रीकृष्ण एक यहाँ, भनेको ईश्वरीय शक्तिलाई स्वीकार्नुभयो जीवनको अन्तिम क्षणमा। त्यही भएर मैले अघि तपाईँलाई भने नि, मान्छे म नास्तिक हुँ, म ईश्वरप्रति विश्वास छैन, यो छैन, त्यो छैन भनेपछि अन्तिममा त आखिर जाने बाटो त सबैको त्यही हो।
धर्मलाई कर्मद्वारा पुष्टि गर्न जरुरी छ र?
धर्मलाई कर्मद्वारा पुष्टि गर्नु, तपाईँ असल कर्म गर्नुहुन्छ भने तपाईँले अरू धर्म पूजापाठ केही गरिराख्नु पर्दैन। तपाईँले, मैले भने नि समाजसेवा, तपाईँले दुखीको चाहिँ मतलब चाहिँ घाउमा मलम लगाउनुहुन्छ भनेदेखि तपाईँले मन्दिरमा गएर फुल चढाएको, मन्दिरमा गएर चाहिँ तपाईँले भेटी चढाएको भन्दा पनि ठुलो धर्म हो त्यो। जरुरी छैन तपाईँ मन्दिरमा, मस्जिदमा मतलब चाहिँ अथवा अन्य धार्मिक सम्प्रदायका चाहिँ मठ मन्दिरहरू के अरे उसमा त्यस्ता चाहिँ उमा जानुपर्छ भन्ने जरुरी छैन। तर तपाईँमा हुनु चाहिँ के पर्यो, समाजप्रति मैले केही गर्नुपर्छ भन्ने भाव हुनु पर्यो, चेत हुनु पर्यो। अथवा तपाईँ अरूको सेवा गर्दाखेरि तपाईँ सुखी फिल गर्नु पर्यो आफूलाई। मलाई त्यस्तो लाग्छ,
जस्तै अब हाम्रोमा चाहिँ के गरिन्छ भने आफू धार्मिक देखिनका लागि अरूलाई अधार्मिक देखाउनका लागि होइन बढी ढोङ गरिन्छ नि, त्यो चाहिँ जरुरत छ कि छैन भन्नु खोजेँ मैले।
त्यो आवश्यक छ।
कर्म त असल कर्म त जरुरी छ नि, असल कर्म गरिसकेपछि धर्मको जरुरतै परेन, त्यही धर्म भइगयो होइन। तर जुन ढोङ गरिन्छ नि, यो नयाँ जोगीले चाहिँ धेरै खरानी गर्छ भने जस्तो चाहिँ।
त्यो म त त्यस्ता मान्छेहरूलाई धार्मिकै मान्दिनँ, ती त ढोङ्गी हुन्, कसरी धार्मिक हुन्छन्? यहाँ आफैले आफैलाई गोली हान्न लगाएर चाहिँ मतलब चाहिँ भनौँ प्रचार प्रसारमा चाहिँ मतलब चाहिँ आउने मान्छेहरू पनि छन्। धार्मिक सम्प्रदाय चाहिँ हिन्दू धर्मकै अनुयायीहरू चाहिँ त्यस्ता आफूलाई गुरु महेश्वर ठान्ने मान्छेहरू पनि छन्। त्यस्ता मान्छेहरूलाई धार्मिक मान्दिनँ। यी त ठग, यी पाखण्डीहरू भन्छु म।
तर त्यस्तै पाखण्डीहरूले धर्मलाई नियन्त्रणमा लिएर राखिरहेका छन्।
नियन्त्रणमा त उनीहरूको बसको कुरा होइन, नियन्त्रणमा लिने र आफ्नो चाहिँ मतलब चाहिँ दुनु सोझ्याउने चेष्टा चाहिँ गरिरहेका छन्, तर त्यस्ता मान्छेहरू सफल हुँदैन,
वास्तविक धार्मिक मान्छेहरू त्यतातिर।
लाग्दैन, कहिल्यै पनि लाग्दैन। धर्मले त सिकाउँदै सिकाउँदैन। तपाईँमा धार्मिक चेत छ भने तपाईँले अधर्मतिर त सोच्नै सक्नुहुन्न नि। तपाईँले, मैले पटक पटक भनिराखेको कुरा, तपाईँ असल कर्म गर्नुहोस् न, धर्म त्यही हो कि
असल कर्मको थालनी चाहिँ कहाँबाट हुन्छ? असल सोचको थालनी कहाँबाट हुन्छ? सुरुवात
आफैबाट हुन्छ, आफैबाट सुरुवात। तपाईँले ममा चेन्ज ल्याउनु छ, यो सिटिओ चाहिँ राम्रो भइदियो हुन्थ्यो भन्ने तपाईँको अपेक्षा हो भनेदेखि तपाईँले तपाईँबाटै सोच्न सुरु गर्नु पऱ्यो कि तपाईँले नै पोजिटिभ सोच राख्नु पऱ्यो पहिले म प्रति।
तपाईँप्रति
तपाईँ मसँग नेगेटिभ धारणा बनाएर मसँगै आउँदैखेरि तपाईँ नेगेटिभ धारणा बनाएर चाहिँ आउनुभएको छ भनेदेखि मैले जतिसुकै राम्रो काम गरेँ पनि तपाईँले त्यसलाई पोजिटिभ सोच्नै सक्नुहुन्न नि।
भनेको मानिसले जीवनमा जति पनि नकारात्मक परिणामहरू खेपिराखेको छ त्यो आफ्नै सोचको परिणाम हो।
आफ्नै सोचको परिणाम, आफ्नै सोचको परिणाम। तपाईँ सुखी हुनलाई टाढा जानै पर्दैन। तपाईँले अन्तर्चेतले, तपाईँको आफ्नो अन्तर आत्माले मैले यो कर्म गर्नुपर्छ, यो कर्म भनेको चाहिँ मतलब चाहिँ एकदम असल कर्म हो भन्ने तपाईँकोमा चेत आयो भने तपाईँ आफै सुखी हुनुहुन्छ। सुख खोज्न भौतिक मतलब चाहिँ सुविधाले चाहिँ मतलब चाहिँ मान्छेलाई शान्ति मिल्दैन। एउटा कहावत छ, तपाईँ 2 लाख रुपियाँको पलङ किनेर चाहिँ एकदम स्ट्यान्डर्ड पलङ मतलब किनेर सुत्न सक्नुहुन्छ, के अरे त्यसमा चाहिँ मतलब चाहिँ भनौँ न बेडिङ बिस्तराहरू त्यस्तै अनुसार किन्न सक्नुहुन्छ। तपाईँ सक्षम हुनुहुन्छ, पैसै पैसा छ, तपाईँ निन्द्रा किन्न सक्नुहुन्छ, तपाईँसँग अरबौँ रुपियाँ छ, तर तपाईँलाई रोग चाहिँ भोकै नलाग्ने छ। तपाईँसँग हजार थरी खानेकुराहरू खान सक्नुहुन्छ तपाईँ, तर तपाईँलाई भोकै लाग्दैन। भनेपछि भौतिक सुखमा म विश्वास गर्दिनँ,
आत्मिक सुख नै चाहिन्छ मानिसलाई।
आत्मिक सुख चाहिन्छ। सुख भनेकै आत्मिक सुख हो।
त्यो चाहिँ असल कर्मबाट प्राप्त।
त्यो चाहिँ असल कर्मबाट प्राप्त हुन्छ।
हामी जीवनलाई फर्केर हेर्ने कुरामा पुगेका थियौँ, हामी फेरि धर्मतिरै फर्कियौँ होइन। जीवनलाई फर्किएर हेर्दाखेरि त्यो तपाईँले छोडेर आएका पैटलाका डोबहरू के बचपनदेखि हालसम्म तपाईँले जब होस सम्हाल्नुभयो, म म हुँ भनेर चिन्नुभयो, त्यहाँदेखि यहाँसम्मको जीवनलाई फर्केर हेर्दाखेरि तपाईँ कति सन्तुष्ट हुनुहुन्छ, कति असन्तुष्ट हुनुहुन्छ, ए मैले यसो गरेको भए हुन्थ्यो भन्ने कुनै पश्चाताप केही छ जीवनमा?
मैले गरेका कामहरूमा मलाई पश्चातापै लाग्ने गरेर त मैले त्यस्तो नराम्रो काम आजको मितिसम्म मैले गरेको छैन।
राम्रै काम पनि कतिपय ठाउँमा चाहिँ समयमा नगरेको अथवा आफूले गर्नुपर्ने नगरेर अर्को गरेको, त्यस्तो त मानिसको जीवनमा केही खिन्नता भन्ने चिज त हुन्छ नि जीवनमा। मैले यहाँनिर चाहिँ यो नगर्दै भए हुन्थ्यो, यो बिराएँ कि के हो भन्ने लाग्छ नि एउटा स्टेजमा पुगिसकेपछि।
त्यो त सामान्य कुराहरू, त्यस्तो सामान्य अवस्थामा त्यस्तो फिलिङ्स कहिलेकाहीँ आउँछ, त्यो स्वाभाविक हो। तर तपाईँ विगतसँग दुखी हुनुभयो भनेदेखि तपाईँको फ्युचर तपाईँको राम्रो हुँदैन। म विगतसँग दुखी छैन,
सुखदै रह्यो विगत।
विगत मेरो सुखदै रह्यो। मैले त्यस्तो दुःखद मतलब चाहिँ उयोहरू चाहिँ मतलब भनौँ न कुराहरू चाहिँ मैले सामना गर्नु पऱ्यो। मैले दुःखद कुराहरू सामना गर्दाखेरि म मेरो बुवा आमाको हामी 5जना चाहिँ सन्तान हौँ। मैले यो गएको कोभिडमा मैले ठुली बहिनी गुमाएँ, मेरो ठुलो बहिनी गुमाएँ। त्यो क्षण मेरो लागि चाहिँ मतलब चाहिँ भनौँ न एउटा दुःखद क्षण रह्यो। अब जस्तै अघि तपाईँले चाहिँ सेवाकै कुराहरू गर्नुभयो अथवा आफूले विगतमा बिताएका चाहिँ मतलब चाहिँ जीवनमा चाहिँ मतलब चाहिँ पश्चाताप लाग्नुपर्ने त्यस्तो चाहिँ मतलब मैले केही मलाई त्यस्तो छैन
मैले यो किन सोधेको भने नि, तपाईँ न्याय सेवामा सुरुमा प्रवेश गर्नुभयो, अहिले न्यायाधीश हुनुहुन्थ्यो होइन, आज प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ यहाँ सोलुखुम्बु जिल्लाको लगायत अरू जिल्लाको पनि उपसचिव लेभलमा तहमा हुनुहुन्छ आज। सम्भवतः त्यो मैले न्याय सेवा चाहिँ नछोडेको भए हुन्थ्यो भन्ने लाग्दैन कहिले?
लाग्दैन, मलाई अहिलेसम्म लाग्दैन, लागेकै छैन, लाग्दै लाग्दैन।
लागेको छ।
मैले भने मैले मेरो साथीहरू नेपाल प्रहरीमा चाहिँ उच्च ओहदामा चाहिँ मतलब चाहिँ मेरो साथीहरू पुगिसके। अब मसँगै पढेको क्लासमेट साथी भावी आइजी हुँदैछ होइन। अब मैले अघि भने चाहिँ न्याय सेवामा मसँगै पढेको क्लासमेट साथीहरू अस्तिकोमा भर्खरै न्याय परिषदको सिफारिसमा उच्च अदालतमा पोस्टिङ भए। तर म उपसचिव छु, म प्रमुख जिल्ला अधिकारी छु। मलाई के अरे मलाई यही भूमिकामा सधैँभरि चाहिँदा पनि चाहिँदैन। तर म जहाँ जे छु म सुखी छु, खुसी छु, किनभने मैले गलत गरेकै छैन भन्ने म विश्वस्त छु। त्यो असल काम गर्न सबै मानिस पश्चाताप बाँच्नु हुँदैन, सबै असल कर्म गर्न, सबै असल काम गर्नलाई चाहिँ उच्च ओहदामा पुग्नैपर्छ भन्ने छैन।
मानिस पश्चातापमा बाँच्नु हुँदैन।
उच्च ओहदामा पुगेका मान्छेहरूले चाहिँ नकारात्मक कुरा कामहरू गरेका अथवा चाहिँ मतलब चाहिँ थुप्रै उदाहरणहरू छन् नि।
थुप्रै उदाहरणहरू छन्।
तपाईँका हाम्रा चाहिँ मतलब चाहिँ कैयौँ मतलब चाहिँ मन्त्री सचिवहरू चाहिँ मतलब चाहिँ भनौँ न विभिन्न चाहिँ मतलब चाहिँ समयमा कालखण्डमा चाहिँ मतलब विभिन्न कुराहरू चाहिँ भएका छन् नि, त्यस्ता लाञ्छनाहरू लागेका छन् नि। त्यस कारण उच्च ओहदाले मात्रै केही पनि हुन्न।
जहाँ छ त्यहीँबाट असल कर्म गर्नुपर्छ। हुन्छ, अब हामी समयको अन्तिम अन्तिममा पनि छौँ। तपाईँलाई सुन्नु त धेरै पर्नेछ होइन, तपाईँका धेरै कुराहरू सुन्न मन छ मलाई, तर समय हामीसँग अत्याधिक कम छ, त्यस कारणले गर्दाखेरि म यो वार्तालापलाई छुट्याउने कोसिस गर्छु। सोलुखुम्बु जिल्लाको बसाइ कस्तो रह्यो तपाईँको? यतातिर जाउँ अब।
सोलुखुम्बु जिल्लाको बसाइमा
बिदा पनि लिनुभयो नि क्यारे एकचोटि पनि जस्तो लाग्छ।
मैले एकपटक मेरो छोरा युएसबाट आएको थियो, छोरालाई बिदाई गर्न जाने क्रममा मैले जम्मा 4 दिन बिदा लिएँ र यो 10 महिना कार्यकाल,
4 दिन भनेको लगभग 10-11, लगभग 11 महिना भनौँ न, 11 महिनाको अवधिमा 4 दिन मात्रै बिदा लिएर।
हजुर, अवधिमा 4 दिन मात्रै लिएँ। अनि अब त्यो म अफिसियली प्रोग्राममा गएको कुराहरू जस्तै हलेसीमा हामीले अन्तर्जिल्ला समन्वय बैठकमा गयौँ, ल अब विभिन्न अरू अरू पालिकाहरूमा चाहिँ जाँदाखेरि ती कुराहरूलाई त बिदाको रूपमा लिन मिलेन। तर सोलुखुम्बु जिल्लाको मेरो यो कार्यकाललाई मैले आफूले चाहिँ सफल नै ठान्छु। आजसम्म मैले शिर निहुर्याउनु पर्ने केही पनि काम गरेको छुइनँ। आजसम्म मैले जे जति काम गरेँ मैले शिर ठाडो पारेर गरेँ र जनतालाई शिरमा राखेर गरेँ। त्यस मानेमा म आफूलाई यो कार्यकाललाई सफल नै भएको ठान्छु।
नेपालको सिस्टम त कस्तो हो भने नि, कुर्सीमा बसिसकेपछि कुर्सीले नै चाहिँ त्यो चिजहरूलाई आकर्षित गर्छ नि, जुन चाहिँ अवाञ्छित गतिविधिहरूलाई आकर्षित गर्छ नि, त्यो सोलुखुम्बु जिल्लामा तपाईँ आउँदै गर्दाखेरि त्यस्ता खालका तपाईँलाई लोभ्याउने खालका, प्रलोभनमा पार्ने खालका आए?
आए आए थुप्रै आए।
के गर्नुभयो त्यो समय?
होइन, मैले सब कुराहरू इग्नोर गरेँ। मैले इग्नोर मात्रै गरिनँ, उहाँहरूलाई करेक्सन पनि गरेँ, तपाईँहरू यो कर्मतिर नलाग्नुहोस्। मैले सोलुखुम्बु जिल्लामा चाहिँ मतलब विभिन्न किसिमका अब के अरे प्रलोभन मात्रै होइन, धाक धम्की हस्तक्षेप त्यस्ता चाहिँ आए, तर ती सबै कुराको सामना गरेँ। अब त्यो सबै कुरा त बाहिर भन्नु हाम्रो पदीय आचरणले पनि दिँदैन, तर जति सरल र सहज रूपमा तपाईँहरूले बाहिरबाट देख्नुहुन्छ, प्रमुख जिल्ला अधिकारीको भूमिका त्यति सरल र सहज चाहिँ छैन। तर म यी सबै कुराका बावजुद पनि म आफूलाई खरो रूपमा उतारेँ भन्ने लाग्छ मलाई, म सन्तुष्ट छु।
पदसँग पैसा जोडिँदो रहेछ होइन?
पछिसम्म पैसा जोडिँदो रहेछ होइन। हाम्रो त मैले अघि पनि भने सिस्टम कस्तो छ भनेदेखि मान्छे एकदमै नकारात्मकतातिर बढी गएको छ, मान्छेमा लोभ लालच एकदम बढेको छ होइन। त्यो सोच राखेर चाहिँ मतलब चाहिँ मान्छे कहाँ पुग्छ, त्यसको गन्तव्य नै छैन जस्तो लाग्छ कि मलाई। आज एउटा मान्छे समात्न पाएको छैन, 10 ठाउँबाट चाहिँ मतलब फोन जान्छ। यो एज ए नेपाल अधिराज्यभरिकै कुरा गर्दैछु। अनि त्यो राम्रो सिस्टम हो र होइन नि। म धेरैवटा देश गएको छु, म जतिवटा देशहरू गएँ, म त्यो विदेश गएर फर्केपछि म एक महिनासम्म चाहिँ डिप्रेसन भयो जस्तो हुन्छ मलाई।
त्यताको सिस्टम र यताको सिस्टम चाहिँ
त्यताको सिस्टम र यताको सिस्टम चाहिँ मलाई तुलना गर्छु म, किनभने न त्यहाँ कुनै भनसुन हुन्छ, न तँ ठुलो न म ठुलो हुन्छ, केही हुँदैन। अब मैले यहीँ के अरे सोलुखुम्बुमा पनि कति कयौँ पटक भनेको छु। अब हाम्रा कार्यक्रमहरू छ, अमेरिकाको राष्ट्रपति भनेको संसारको सबैभन्दा शक्तिशाली पद होइन, त्यो पदमा निर्वाचित हुने व्यक्तिले त्यो पहिलो सम्बोधनमा लेडिज एन्ड जेन्टलमेन भनेर चाहिँ त्यत्रो सारा अमेरिकीहरूलाई सम्बोधन गर्छ।
हो।
त्यो नेभर माइन्ड। हामी कहाँ तपाईँको तल बस्ने भन्दा मञ्चमा बस्ने मान्छेको सङ्ख्या बढी हुन्छ। कुनै कार्यक्रम गर्नु पऱ्यो भने 20 मिनट त सम्बोधनमा लाग्छ, त्यही पनि सबैलाई पुगेको हुँदैन, त्यहाँ पनि कोही न कोही रिस आधै उठेको हुन्छ। खै सिस्टम खै, जहिले बिरालो बाँधेर श्राद्ध गर्ने, सुधार चाहिँ कोबाट हुने त? तपाईँ सुधार भएन सुधार भएन सुधार भएन भनेर तपाईँ भनेको भनेको गर्नुहुन्छ, अब तपाईँ नै कहिले सुध्रिनुहुन्न भने सुधार कहाँबाट हुन्छ? त्यस कारण आफूबाट सुरु गर्ने, सुधार चाहिन्छ भने आफूबाट सुधार गर्न सुरु गर्नुपर्छ भन्छु। त्यस कारण सिस्टम छैन, हामी कहाँ सिस्टम छैन।
सुध्रिन चाहँदाखेरि पनि सुध्रिन नदिने परिपाटी छ नि फेरि,
त्यो चाहिँ एक्सेप्सनल केस हो। सुध्रिन चाहँदा सुध्रिन नदिने नै परिपाटी भनेर एउटा कुरो होइन हो।
किनभने खराबको वर्चस्व धेर छ।
तपाईँको आज समाजमा हाम्रो समाज कतातिर गइरहेको छ, म तपाईँलाई अलिकति अन्तमा छोटोमा भन्छु। आज तपाईँले नै आफ्नै के अरे क्रिएसन नेपाल भन्ने सञ्चार माध्यमबाट जिल्ला प्रशासन कार्यालयले गरेका सेवा प्रवाहमा सुधारका कुराहरू तपाईँले राख्नु भएको छ। तपाईँले जे देख्नुभयो, तपाईँको ब्रह्मले जे देख्यो, एउटा सञ्चारकर्मीको चाहिँ दृष्टिकोणबाट अनुकरणीय काम।
अनुकरणीय कामहरू थिए ती होइन, अन्त पनि अनुसरण हुन योग्य कामहरू, किनभने देशमा त जिल्ला प्रशासन कार्यालय त सोलुखुम्बु मात्रै होइन नि त, सिडिओ त अनुज कुमार घिमिरे मात्रै होइन नि त। त्यसकारणले यहाँ भएको काम देखेर अरू जिल्ला प्रशासन कार्यालयहरूले पनि ए यसरी गर्नुपर्ने रहेछ है, गर्न सकिँदो रहेछ है भन्ने त्यो प्रेरणा प्राप्त गरून् भन्ने उद्देश्यले हामीले त्यो एउटा कार्यक्रम बनाएका थियौँ।
तपाईँले त्यो कार्यक्रम बनाउनु भयो, तपाईँको सञ्चार माध्यमबाट त्यो बाहिर पनि आयो। मैले तपाईँलाई उदाहरण, हाम्रो समाज कतातिर गएको छ भने त्यो हेर्न मान्छेहरूलाई जाँगर लाग्दैन, त्यतातिर रुचि छैन।
रुचि छैन त्यता।
किनभने त्यहाँ मलाई चाहिँ अनुकरणीय कार्य भन्नुभएको छ तपाईँले, गर होला, त्यसको कामै हो त्यो, उसको तोकिएकै काम हो त गर त, कुन चाहिँ नयाँ काम गरो भन्ने सोच हुन्छ मान्छेको। त्यतातिर चाहिँ के के गरेछ भनेर भित्र पसेर खोतल्ने, त्यसलाई टाइम दिएर हेर्ने खोज्दैन। त्यसकै ठाउँमा तपाईँले त्यसको अलावा जिल्ला प्रशासन कार्यालय सोलुखुम्बु भ्रष्टाचारको अखडा भनेर चाहिँ तपाईँले चाहिँ हालिदिनु भएको भएदेखि तपाईँको 2 लाख नाग्थ्यो भ्युज।
लाग्थ्यो। त्यो मेन्टालिटीको कुरा हो यो,
तपाईँलाई मैले भनेको कुरामा विश्वास लाग्छ कि लाग्दैन?
सामाजिक चेतनाको कुरा गर्दै नि।
हामी सामाजिक हो, हाम्रो समाज कतातिर गइराखेको छ, मैले त्यो इन्डिकेसन गर्न खोजेको, मैले त्यो यो उदाहरण दिएर त्यो इन्डिकेसन गर्न खोजेको।
आज तपाईँ सामाजिक सञ्जाल हेर्नुहोस्, हेरिसाध्य छैन। कर्मचारीलाई हेर्ने दृष्टिकोण कति नेगेटिभ छ पब्लिक। साँच्चै भन्नुहुन्छ भने हामी युनिफर्म लगाएर चाहिँ हिँड्न सक्ने, खुल्ला मतलब चाहिँ रूपमा हिँड्न सक्ने अवस्था छैन। त्यो त यही युनिफर्मको आडमा चाहिँ गरेका चाहिँ मतलब चाहिँ भनौँ न कुकृत्यहरूको कारणले नै हो समाजले चाहिँ त्यो धारणा बनाएको। त्यस कारणले गर्दाखेरि त तर यो युनिफर्म लगाएर पनि राम्रा काम पनि गर्ने मान्छे छन् है भन्ने सन्देश दिन सक्नुपर्छ भन्ने लाग्छ मलाई।
तपाईँले त्यो गर्नुभयो आफ्नो जीवनमा अहिलेसम्मको?
मैले गरेको छु। अहिलेसम्मको चाहिँ मतलब चाहिँ मैले अघि तपाईँलाई भने, मैले सोलुखुम्बु जिल्लामा मात्रै होइन, मैले मेरो निजामती सेवामा मैले शिर निहुर्याउने गरी मैले कहीँ केही काम गरेको छैन। म मेरो चाहिँ मतलब चाहिँ यो 33-34 वर्षको निजामती चाहिँ सेवाबाट म एकदम फुल्ली सेटिस्फाइड।
धेरै मान्छेहरूले त अब तपाईँले हामीले त्यो कार्यक्रम हालिसके पछाडि अघि पनि भन्नुभयो होइन, नियमित काम त हो नि, उसको आफ्नो काम हो गरिहाल्छ नि भन्ने कुरा भयो। 70 वर्षदेखि मान्छे नागरिकता नपाएर थलिरहेको थियो, 70 वर्षसम्म कुनै सिँढी नै आएन नि त यहाँनिर, हुने काम नियमित काम भए भन्ने कुराहरू पनि
अब म अरूको के अरे अरूको म अरूको बारेमा म केही भन्दिनँ अनुजी। अब यो व्यक्तिको सोच आफ्नो
होइन। तपाईँले आफूले गरेको कर्म नि जसरी मान्छेले टिप्पणी गर्छन् नि, यो उसको त नियमित काम हो त, त्यो गरेकोमा के ठुलो कुरो हो र भन्नेहरूको लागि चाहिँ 70 वर्षसम्म चाहिँ अरूको नियमित काम थिएन त त्यो।
होइन, अब त्यही त, अब यो व्यक्ति पिछेमा फरक पर्ने कुरा हो। मैले तपाईँले अहिले 70 वर्षको इन्डिकेसन सायद त्यो तिङला वडा नम्बर 11 को मैले हिजो प्रदान गरेको नागरिकताको कुरा गर्नुभयो होला। त्यो नागरिकता मलाई कुनै जनप्रतिनिधिले पनि अथवा गाउँको चाहिँ कुनै गण्यमान्य व्यक्तिले, कुनै राजनीतिक नेतृत्वले मलाई भनेको कुरै होइन त्यो। म लोकजोरको चाहिँ मलाई चाहिँ पहिरो निरीक्षण गर्न गएको थियौँ हामी जिल्ला सुरक्षा समितिको टिमै। अनि अब मलाई मेरो सरुवाको आभास भइरहेको थियो। मैले अहिले त धेरै वडा अध्यक्षज्यूहरूलाई भन्ने गरेको छु, तपाईँहरूको केही छ, तपाईँको वडामा चाहिँ नागरिकतामा सहजीकरण गरिदिनु पर्ने केही छ भने ल्याउनुहोस् है त्यस्तो मान्छेहरू, किनभने भोलिको नेतृत्व चाहिँ मतलब चाहिँ भनौँ न चाहिँ मैले जस्तै नागरिकतामा फ्लेक्सिबल नहुन सक्छ, अनि उहाँको चेतना अर्कै हुनसक्छ। त्यस कारणले गर्दाखेरि अब यो इच्छा शक्तिको कुरा हो। अनि मैले टङ्कजीलाई हाम्रो वडा नम्बर 11 को वडा अध्यक्षलाई भन्दाखेरि एकजना बाँकी छ शीर्षा भन्नु, किन के भयो, श्रीमानले चाहिँ 20-25 वर्षदेखि श्रीमान छैन, बेपत्ता छ, नागरिकता छैन, नागरिकता दिएन भन्ने। अनि के श्रीमानले नागरिकता दिएन भनेदेखि उसलाई चाहिँ जीवनभर अनागरिक बनाएर राख्ने? तपाईँले मलाई किन भन्नुभयो? यो 10 महिनामा त तपाईँले मलाई भन्नुभयो नि त्यो केस त, ल भोलि आउनुहोस्, यसो यसो गरेर भोलि पठाउनुहोस् भने उहाँले चाहिँ मैले भनेअनुसार चाहिँ डकुमेन्ट पठाउनु अनि
भनेको कसको नागरिकतामा के के समस्या भन्ने तपाईँ आफैले बुझ्नुभयो त्यो बेला जिल्लामा।
आफैले।
लगभग धेरै नागरिकताका चाहिँ समस्याहरू समाधान भएका छन् तपाईँको कार्यकालमा।
मलाई लाग्छ अब फेरि नयाँ बिउतिने समस्या बाहेक अब सोलुखुम्बुमा नागरिकताकै मतलब चाहिँ समस्या, कुनै कागजात नपुगेर मतलब चाहिँ नागरिकता नपाएका नागरिकहरू चाहिँ हुनुहुन्छ जस्तो मलाई लाग्दैन।
यो तपाईँमा चाहिँ यो आँट कसरी आउँछ? कानुनी चेत अलिक बढी भएर तपाईँ कानुन सम्बन्धी पनि अध्ययन गर्नुभएको भएर नै होइन मैले यतिसम्म चाहिँ गर्न सक्छु भन्ने लागेर तपाईँले चाहिँ आँट गर्नुभएको हो कि अरूलाई त्यो चेत अलिक कम भएर चाहिँ बाट डराउनु भएको हो कि त्यो दिनलाई हिजोका दिनमा?
म त्यसो पनि भन्दिनँ, म यति मात्रै भन्छु, तपाईँ असल नियत राखेर, असल नियत राखेर तपाईँले अलिअलि कानुन मिच्नु नै भयो भने पनि तपाईँलाई कानुनले भिक्टिम मान्दैन। त्यति बेला ईश्वरीय शक्ति सम्झिन्छ नि त। मैले कुनै नागरिकलाई नागरिकता प्रदान गर्दाखेरि चाहिँ मतलब चाहिँ मैले कुनै प्रलोभनमा परेर, कुनै मतलब चाहिँ भनौँ न मोलाइजामा परेर होइन, मेरो दुनु सच्याउनको लागि मैले नागरिकता प्रदान गरेको छु कि मैले एउटा नागरिकले नागरिकता पाउनुपर्ने व्यक्तिले लाई नागरिकता दिनुपर्छ भन्ने मेरो अन्तर्चेतनाले चाहिँ मलाई अराएर मैले दिएको छु। त्यो कुराहरूले भर पर्छ। त्यस कारणले गर्दाखेरि असल नियतका साथ गरेको काममा म सजायको भागी हुन्छु भन्ने मलाई लाग्दैन।
समय तपाईँको अत्याधिक कम छ मलाई थाहा छ होइन। अन्तिम प्रश्न, तपाईँले थालेका असल कामहरूको निरन्तरता कानुन अनुसार हुनुपर्ने निरन्तरता भोलिका दिनमा हुन्छ कि हुँदैन? जस्तै तपाईँलाई म उदाहरण नै दिन्छु होइन, तपाईँ गइसकेपछि चाहिँ के हुन्छ त्यो कुरा भन्ने कुरा आम चासोको विषय छ नि त। त्यस कारणले पनि जस्तै तपाईँले खुम्बुमा त्यो जुन सार्वजनिक पुल कब्जा गरेर चाहिँ बन्जी खेलाइराखेको त्यसलाई चाहिँ विभिन्न विभागहरू पर्यटन विभागसँग समन्वय गरेर त्यो बन्द गराउनु भएको थियो, कानुनी रूपमै बन्द गराउनु भएको हो त्यो। भोलि खुल्ने सम्भावना के हुन्छ, फेरि त्यहाँ सञ्चालन हुन सक्छ कि सक्दैन होइन? तपाईँले जुन सुरु गर्नुभएको थियो प्रमुख जिल्ला अधिकारीसँग कैदीबन्दीसँग प्रमुख जिल्ला अधिकारी भन्ने, उनीहरूको चाहिँ आचरणमा सुधार ल्याउनुपर्छ, व्यवहारमा सुधार ल्याउनुपर्छ भन्ने कार्यक्रम, त्यो कन्टिन्युटी कानुनी रूपमा हुन्छ कि हुँदैन, के हुन्छ होइन? त्यो चाहिँ कानुनले चाहिँ के भन्छ, त्यसलाई अर्कोले पनि बाध्यकारी रूपमै त्यसलाई चाहिँ कार्यान्वयन गर्न बाध्य हुन्छ कि हुँदैन?
यस्तो छ अनुजी, अब मैले जे जति कामहरू गरेँ मैले कानुन हातमा लिएर गरेको जस्तो मलाई लाग्दैन, तर गरेको पनि छुइनँ। मैले विवेक प्रयोग गरेर गरेको होला, काहीँ मेरो विवेक अलिकति कानुनभन्दा बढी मेरो विवेक हाबी भयो होला, तर मैले अघि पनि भने असल नियत राखेर गरेको छु। बन्जीकै कुरा गर्दाखेरि त्यो मलाई लाग्दैन, मतलब चाहिँ भनौँ न अब अर्को नेतृत्वले आएर चाहिँ त्यो बन्जी सञ्चालनमा चाहिँ ल्याउँछ भन्ने मलाई लाग्दैन।
फेरि चोर बाटोहरू त थुप्रो छन् नि,
अब ती सबै कुराको त मलाई चाहिँ म कसरी ग्यारेन्टी गर्न सकौँ, तर मेरो अपेक्षा
कानुनी रूपमा त्यहाँ सञ्चालन भएको बन्जी गलत छ।
गलत छ, गलत भएरै मैले बन्द गरेको, तर मलाई त्यो सञ्चालनमा आउँछ जस्तो लाग्दैन। त्यो सञ्चालनमा कथम कदाचित आएछ भने यो मुलुकमा कानुन मरेछ भन्ने बुझ्दा हुन्छ, कानुन रहेनछ भन्ने बुझ्दा हुन्छ।
अरू बाँकी त सिर्जनात्मक कामहरू भइहाल्यो होइन। हेलिकप्टरको सन्दर्भमा तपाईँले आफ्नो खालको एक खालको अन्डरस्ट्यान्डिङ गराउनु भएको छ, त्यो अन्डरस्ट्यान्डिङ कन्टिन्यू होला, अझ त्यसमा थप प्रगति होला होइन। अब जाँदा जाँदै के भन्न चाहनुहुन्छ? यो कार्यक्रमको नाम नै जाँदा जाँदै हो, तपाईँ सोलुखुम्बु छोडेर जाँदै हुनुहुन्छ, हाम्रो फेरि पनि भेट त भइहाल्नेछ, देश सानो छ होइन, कहीँ न कहीँ हामी ठोकिने नै छौँ। तपाईँ पनि यही सामाजिक क्षेत्रमै हुनुहुन्छ, हामी पनि सामाजिक क्षेत्रमै छौँ, अथवा जिल्लाका अन्य मानिसहरू पनि भोलि तपाईँ चाहिँ बहाल रहेको मन्त्रालय मातहतको काम पर्दाखेरि तपाईँसँग ठोकिनु नै हुनेछ। जाँदा जाँदै चाहिँ आम सोलुखुम्बुवासीलाई के भन्न चाहनुहुन्छ? जुन 10 महिना तपाईँले अथक रूपमा चाहिँ यो जिल्लामा सेवा गर्नुभयो होइन, नथाकिकन सेवा गर्नुभयो, नझुकिकन सेवा गर्नुभयो, शिर ठाडो गरेर रहनुभयो, शिर ठाडो गरेर जाँदै हुनुहुन्छ, जाँदा जाँदै के भन्नुहुन्छ?
यो अन्तिम प्रश्न साह्रै राम्रो गर्नुभयो। म तपाईँको लोकप्रिय सञ्चार माध्यम मार्फत सर्वप्रथम त सम्पूर्ण सोलुखुम्बुवासी दाजुभाइ दिदीबहिनीहरूप्रति मलाई चाहिँ म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई हरेक सेक्टरबाट चाहिँ मैले जे जति साथ सहयोग चाहिँ मैले भनौँ न पाएँ, यहाँको राजनीतिक दल, नागरिक समाज, विभिन्न सङ्घ संस्थाहरू, गैर सरकारी सङ्घ संस्थाहरू, सञ्चारकर्मी, तपाईँ सञ्चारकर्मी साथीहरू सम्पूर्णबाट मैले जे जति साथ सहयोग पाएँ त्यसको लागि म सर्वप्रथम त म हार्दिक आभार व्यक्त गर्दछु। र के अरे एज अ प्रमुख जिल्ला अधिकारी म जाँदा जाँदै भन्ने तपाईँको प्रश्नमा सोलुखुम्बुवासी जनताहरू अत्यन्त शालीन, अत्यन्त सोझो, अत्यन्त मलाई चाहिँ भद्र सौहार्द रूपमा चाहिँ मलाई चाहिँ उहाँहरू बस्नु भएको छ।
सौहार्द,
यहाँ कुनै त्यस्तो धार्मिक कन्फ्लिक्ट पनि छैन। मलाई चाहिँ भनौँ न एउटा समाजमा त्यस्ता ठुल्ठुला अपराध पनि चाहिँ मलाई चाहिँ छैनन्। अब सामान्य अन्तरपार्टी राजनीतिक प्रतिस्पर्धा अथवा मलाई चाहिँ भनौँ न एउटै पार्टीभित्र पनि मलाई चाहिँ विभिन्न गुट उपगुट, त्यो उहाँहरूका व्यक्तिगत के अरे आन्तरिक कुराहरू भए। म त्यतातिर त्यो मेरो पाटो, म यहाँ न कसैको राजनीति सपार्न आएको थिएँ, न म कसैको राजनीति बिगारेर जाँदैछु। म यहाँ एउटा जागिरी कर्मचारी जागिर खान आएको थिएँ र मैले जे जति सोलुखुम्बुमा यो 10 महिनामा सोलुखुम्बुका जनताहरूको लागि जे जति गर्न सकेँ त्यो अझै अधुरो छ, अझै गर्नु बाँकी नै छ। अनि धेरै कुराहरू चाहिँ मैले चाहेर पनि कतिपय कुराहरू गर्नु नसकेका कुराहरू छन्। मलाई त्यो खड्को त रहने नै छ, तर तथापि मतलब यहाँको जुन एउटा चाहिँ धार्मिक सहिष्णुता छ, यहाँको चाहिँ मतलब एउटा सामाजिक जुन एउटा सद्भाव छ, त्यो सद्भाव सधैँभरि कायम रहोस्। र एउटा कर्मचारीले चाह्यो भने यतिसम्म गर्न सक्छ भन्ने केही छाप छोड्न सके कि यदि मैले चाहिँ राम्रा कामहरू चाहिँ मलाई चाहिँ गरेको रहेछु भनेदेखि पनि यहाँहरूले सम्झिदिनु होला, व्यक्तिलाई कामलाई सम्झिदिनु होला।
व्यक्तिलाई सम्झिनु परेन, कामलाई सम्झिनुहोस्।
र मैले मबाट कुनै कर्तव्य पालनको सिलसिलामा कुनै केही त्यस्तो कमी कमजोरी गल्ती, म पनि मान्छे हो, म देउता होइन, त्यस कारण केही भएको रहेछ भने पनि मलाई माफ गरिदिनु होला। तपाईँहरूको यो माया प्रेम सद्भाव म सँगै लिएर जाँदैछु, म यति भन्छु तपाईँहरूलाई।
अन्तिम त भने, तर एउटा प्रश्न नसोधी नहुने हो, किनभने धेरै मानिसले तपाईँलाई बिदा हुँदै हुनुहुन्छ भन्ने कुरो थाहै छैन कति मान्छेलाई।
अहिले हामी यहाँ कुरा गरिराख्दाखेरि कति मान्छेलाई त चाहिँ सिडिओ साहबको सरुवा भइसक्यो भन्ने कुरा थाहा छैन। सोसल मिडिया जसले हेर्नु भएको छ उहाँहरूले त थाहा पाउनु भयो होला, चाख दिएर हेर्नेले। अब थाहा पाउनेले पनि तपाईँलाई बिदा गर्न पाएनन्, इच्छा छ मनमा भेट्न पाए हुन्थ्यो, बिदा गर्न पाए हुन्थ्यो भने, तर तपाईँ भोलि बिहानै सोलुखुम्बु छोड्दै हुनुहुन्छ, म 24 घन्टाभित्र, विदिन 24 घन्टाभित्र चाहिँ म सोलुखुम्बु छोड्छु भन्ने सो घोषणा गर्नुभयो तपाईँले। किन गर्नुभयो यो? जनताले अब खुसी भएर सम्मानपूर्वक बिदा गर्न नपाउने तपाईँले?
यस्तो के अरे सम्झिन त पाइयो है, बिदाई भन्ने कुरो एउटा आफैमा अलिकति भावुक क्षण हुन्छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ पहिले पहिले धेरै साथीहरूले म आइसके पछाडि पनि यहाँबाट बिदा हुने साथीहरूले तिहारमा देउसी भैलो खेले जस्तो चाहिँ मलाई चाहिँ अब घर घर गएर अफिस अफिस गएर फोन गरी गरी मेरो सरुवाको बिदाई गर्दैनस् भन्यो भने अझै जुन खालको एउटा चाहिँ यो बिदाईका नाममा विकृति मलाई चाहिँ म त त्यसलाई विकृति भन्छु, त्यो उहाँहरूले त्यो देखाएर जानु म त्यो मलाई सही भएन। र मैले एउटा सोलो तपाईँकै सञ्चार माध्यम मार्फत मलाई माया गर्नुहुने सोलुखुम्बुवासी, मलाई सम्झिनुहुने सोलुखुम्बुवासी दाजुभाइ दिदीबहिनीहरूलाई यदि कसैले चाहिँ मैले बिदाई गर्न पाइनँ, मलाई चाहिँ यसले समाइदिएन भन्ने त्यस्तो लाग्छ भने मलाई माफ गरिदिनु होला। मैले कम्तीमा एउटा प्रचलनको सुरुवात त गरिदिउँ न, जाँदा जाँदै भए पनि विकृति तोडौँ, यो देउसी खेलेर बिदाई गर्ने चाहिँ मतलब हो न, यो मतलब काम बन्द गरौँ।
विकृति तोडौँ
कार्यालयमा जस्तै आज पनि म 10 to 5 अहिले पनि म तपाईँको स्टुडियोमा छु, म 10 to 5 चाहिँ मैले चाहिँ अफिसमा बसेँ, मलाई सम्झिने साथीहरू आउनुभयो, मैले हार्दिकताका साथ स्वीकार गरेँ बिदाई। तर मलाई कति साथीहरूले बोलाउनु भएको छ, तर म कहाँ आइदिनु पऱ्यो त, म तपाईँको घरमा आउनु प्लिज भनेर
भनेको तपाईँ जुन आसनमा हुनुहुन्छ त्यो आसनको गरिमाले त्यो डिजर्भ गर्दैन।
गरेँ। मलाई त्यो
यो कुरा चाहिँ आगामी दिनमा पनि बुझ्न जरुरी छ।
बुझ्न जरुरी छ। मैले त्यही भावले अरू कुनै केही मलाई सोच राखेको होइन। मैले यो एउटा सोलुखुम्बुमा बिदाई भनेको चाहिँ यस्तो हुनुपर्छ है, सम्झिने मान्छे त उसमा गएर सम्झिहाल्छ नि। तपाईँसँग टाइम थियो, तपाईँले मलाई सम्झिनुभयो, तपाईँ मेरो अफिसमा जानुभयो, तपाईँ मेरो अफिसमा नआउनु भएको भए पनि तपाईँसँगको मेरो सम्बन्ध त सकिनु त थिएन, रहन्छ नि त। त्यस कारणले गर्दाखेरि त्यति मात्रै हो, अरू केही छैन।
खास साहब, यो जाँदा जाँदै तपाईँले एकदम व्यस्त टाइट समयलाई छुट्याएर हाम्रो लागि, विशेष गरी सोलुखुम्बुका आम जनताको लागि चाहिँ छुट्याइदिनु भयो, केही कुराहरू सेयर गरिदिनु भयो, होइन, आफ्ना अनुभवहरू, जीवनका अनुभवहरू राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ हजुरलाई।
हस्, धन्यवाद यहाँलाई पनि। यहाँको सञ्चार माध्यममा मलाई यहीँ स्टुडियोमा बोलाएर चाहिँ यति धेरै आफ्ना कुराहरू राख्ने अवसर दिनुभएकोमा म क्रिएसन नेपाल र तपाईँप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्।
हस्।